रासपा जिन्दाबाद
औषधि खाना बिर्सिया मान्छेहरू अनि फेरि यही कुरा
तिमीसँग त भाइ अस्ति पनि तिमी धरतीका बोझ भ्रष्टाचारी हो, तिमीलाई त म कति ठोकौँ।
दाइ मैले भनेको छु सम्मानपूर्वक भिड्ने भए नेपाल आए हुन्छ फेरि।
अभि थापाले एकचोटि राखौँ।
नेपाल होस् संसारको जुन कुनामा नि तिम्रा एमालेसँग म भिड्ने मसँग ताकत छ, कति भ्रष्टाचारी छन् मलाई थाहा छ, प्रमाणसहित दिन सक्छु, बुझ्यौ?
गरौँला। डिसिङ दाई नमस्ते।
ल
अजय दाई
ठुला कुरा गर्छौ राष्ट्रमा मन पराएको छैन भनेर।
होइन, पाइन्छ दाई। अजय दाई नमस्ते। तपाईँको कुरा मैले लामो समय
पाइन्छ, तपाईँलाई मन नपराउन र पराउन मन पराइन्छ, तर
एकछिन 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 दाइ एकछिन, अब हाम्रो तपाईँ दुवैजना चुप लाग्नुहोस् है, दुवैजना चुप लाग्नु, फेरि अस्तिको जस्तो तल झ्याप्पै पार्नुपर्छ। मैले एकछिन जिसिङ दाइलाई त झारे पनि केही छैन, उहाँले धेरै कुराहरू बोलिसक्नु भएको छ। यो राजालाई पनि एकछिन कुरा गरौँ न, यो भाइलाई तन्काए तन्काए अलिकति भयो फेरि रबर जस्तो हुँदो रहेछ।
हुन्छ हुन्छ भाइ, म तल बस्छु, तर यो राजा जस्ता यस्ता नालायकहरूले व्रत गरायो भने चाहिँ फेरि ठोक्छु मैले।
ए दाइ औषधि खान जाऊ क्या दाइ यार, नेपालमा
औषधि खान्छ तिमी पहिला खाऊ, देश के हो भन्ने देशको कानुन
नचाहिने कुरा खालि बोल्ने मौकै दिँदैन नि, सुनौँ न एकछिन अरूको नि।
ल एकछिन चाहिँ ल अभि थापा सुरु गर तिमी भाइ।
अजय दाइ। अजय दाई नमस्ते।
हजुर नमस्ते नमस्ते नमस्ते।
तपाईँलाई म त्यति नियमित यो ठाउँमा आउन पाउँदिनँ, तर यहाँको एकदमै अग्रगमनकारी र समाजलाई परिवर्तनकारी कुरा सुन्दाखेरि रगतका रौँहरू एकदम ठाडो हुन्छ। यो साँच्चै नै यो देशमा एउटा क्रान्तिको जनतामा जनस्तरमा तपाईँले जुन एउटा लोकतान्त्रिक विधि र पद्धतिमा मार्फत आफ्नो आवाजहरूलाई बुलन्द गरिरहनु भएको छ, यसमा हामी बाहिर बसेर पनि यो तपाईँको अभियानलाई म सेल्युट गर्न चाहन्छु। र तपाईँले एउटा भनौँ न एउटा यो यस्तो पार्टीहरूलाई एक ठाउँमा ल्याउने मिलाउने काम चाहिँ कोही स्वार्थ समूहले गर्थ्यो, त्यो कुनै कुल घरानाको व्यापारी हुन्थ्यो। तर आज तपाईँले एउटा ग्रासरुटको पिपुलले के चाहन्छन् भन्ने आवाजलाई आज जस्तै राष्ट्रिय स्वतन्त्र पार्टी पनि यो देशको बायस गर्न नमिल्ने शक्ति हो र यो देशको बालेन कुलमान हर्क साम्पाङहरू पनि यो देशको बायस गर्न नसक्ने शक्ति हो। यो दुईटा शक्तिको बिचमा एउटा बेली ब्रिजको आवश्यकता छ र यो बेली ब्रिज मात्र नै यो देशको समृद्धि सुशासनहरू स्थापित गर्न सकिन्छ भन्ने तपाईँ त्यो जुन मुद्दाको साथ एउटा अडानको साथ अफिस खोल्ने र त्यहाँ त्यही विषयमा बहस गर्ने भन्ने तपाईँहरूको योजना छ। यो योजना अतिरञ्जित नहोस्, यो योजनामा षड्यन्त्रमूलक ढङ्गबाट भनौँ न अन्य कुनै शक्तिमा परिमार्जन अथवा परिणत नहोस् भन्ने तपाईँलाई मेरो शुभकामना दाइ, पहिलो चिज।
धन्यवाद, एकदमै धन्यवाद।
अब दोस्रो कुरामा आउँ। जस्तै यो हामीले भनिराखेका छौँ राजसभालाई वैकल्पिक शक्ति, वैकल्पिक शक्ति साथीहरू धेरैले भन्नुहुन्छ, यो वैकल्पिक शक्ति होइन, अब यो राष्ट्रिय राजनीतिको धारमा आएको मूल शक्ति हुन लागिराखेको छ। यो अब वैकल्पिक भन्न मिल्दैन। यदि तपाईँले चुनावमा जानु भएन, मत प्राप्त गर्नु भएन, उसले आफ्नो 3% भन्दा बढी मत 11 लाख जनताको मत प्राप्त गरेको छ, त्यो भएर वैकल्पिक शक्ति भन्न मिल्दैन। एउटा कुरा, पहिलो कुरो यो राष्ट्रिय शक्ति भइसकेको छ। पहिलो कुरो राष्ट्रिय राजनीतिको यो निर्णायक शक्ति हो, यो निर्णायक शक्ति बन्नेवालामा छ। यो पहिलो चिज जान्नु पर्यो। दोस्रो चिज हामीले जान्नुपर्ने इतिहासमा एउटा हेर्नुपर्ने कुरा चाहिँ के छ भने 2007 सालमा बीपीले कङ्ग्रेसको जसरी एउटा माहौल सिर्जना गरिदिनु भयो, जुन बीपीको सिद्धान्तहरूले विचारहरूले मान्छेहरूलाई जसरी आउनुभयो, मदन भण्डारीको एमाले जसरी आयो, 6 सालतिरै कम्युनिस्ट पार्टी स्थापना भएको, तर त्यसले सिद्धान्त र विचार आज हामीलाई सोध्ने अथवा राजसभालाई घोच्ने साथीहरूले कति वर्ष पछाडि तपाईँहरूले आफ्नो नीति तथा कार्यक्रम जनताको नौलो जनवाद त्यही पनि मार्क्सिजमको कपी गरेर, जनताको नौलो जनवाद त्यही पनि मार्क्सिजमको कपी गरेर ल्याउनु भयो। त्यो भएर तपाईँले आज केपी ओलीजीलाई जसरी राजनेता भनिरहनुहुन्छ त्यो होइन, मदन भण्डारीजीको एउटा कार्यकर्ता हो केपी ओलीजी, किनकि उहाँको आइडियोलोजी छैन। त्यही भएर त आज कङ्ग्रेसहरू पनि सिद्धिने सिद्धिने अवस्थामा, यता एमालेहरू पनि सिद्धिने सिद्धिने अवस्थामा हो। अनि पछिले हामीले अपेक्षा गरेको नेता को हो त यो देशको भन्दा आफ्नै सिद्धान्त, नीति, धर्मनिरपेक्षता, सङ्घीयता, यो देशलाई नयाँ लोकतान्त्रिक गणतन्त्रमा प्रवेश गरेर एउटा मूल राजनीतिक ढाँचा दिनुपर्छ भनेर प्रचण्डजी आउनुभयो। उहाँले पनि केही गर्ने प्रयत्न गर्नुभयो, तर पूर्ण रूपमा असफल हुनुभयो र यो देशले फेरि एउटा आइडियोलोजी खोजेको छ दाइ, त्यो राजनीतिक आइडियोलोजी खोजिराखेको छ। त्यसको नेतृत्व कसले गर्ने हो भन्दा अहिले समग्र देखिराखेका छौँ। जस्तै सामाजिक अभियन्ताहरू जसले देश विदेश घुमिरहेका छन्, पढिरहेका छन्, जानिरहेका छन् र विशेष गरी अहिले देखेको भनेको दुईवटा शक्तिलाई चाहिँ म देख्छु। एउटा बालेनजीलाई जसरी पनि राजनीतिमा ल्याउनु पर्ने उहाँको इन्टेन्सन के छ, अर्को चाहिँ रवि लामिछानेलाई बायस गरेर छुटाएर यो देशलाई फेरि एउटा ठुलो शक्ति बनाइन्छ भन्ने कुरामा चाहिँ म विश्वास गर्दिनँ, होइन। अब यो नयाँ शक्तिहरूमाथि किन यस्तो भइराखेको छ त? यहाँ मात्रै होइन, महात्मा गान्धीलाई पनि त जेल हालेको हो नि, के भ्रष्टाचार गरेको थियो र? म तपाईँको नेल्सन मण्डेलालाई पनि त जेल परेकै हो, संसारका सबै नेताहरू जेल परेका छन्, होइन। गोन्जालोदेखि लिएर कास्ट्रोदेखि लिएर एङ्गल्सदेखि लिएर सबै नेताहरू जेल परेकै छन्, होइन। किनभने राज्यले त नयाँ उदयमान शक्तिलाई त निचर्नै खोज्छ नि, खोज्छ। त्यो हिसाबले रविजी जेलमा जानुभयो भने हामी निराश हुनुपर्ने अवस्थै छैन, किनभने उहाँको त्यो त्याग र समर्पण हो।
यो माथि। अब जस्तै महात्मा गान्धीले स्थापित गरेको पार्टी आज भारतमा किन आज भाजपाले जित्यो त भन्दाखेरि उहाँको सिद्धान्तहरूबाट विचलित हुँदै गएको कारणले हो नि त। राष्ट्रपिताले आज भारतमा छैन त, महात्मा गान्धीको पार्टी हराउँदै गयो त कङ्ग्रेस। तर त्यहाँ चाहिँ अब मोदीजी आइडियोलोजी बन्नुभयो भनेपछि हामीले पनि यो 84 भन्दा अगाडि नै एउटा आइडियोलोजीको विकास गरौँ भन्ने एउटा कुरा, पहिलो कुरो। दोस्रो कुरो राजावादी शक्तिलाई म भनिदिन्छु, महेन्द्र पृथ्वीनारायण शाहको, बहादुर शाहको आइडियोलोजीले हुँदा हुँदै हुँदा हुँदै महेन्द्रसम्मलाई आइडियोलोजीले थेक्यो। महेन्द्रले फेरि एउटा नयाँ आइडियोलोजी र 10 वर्ष शासन गर्नुभयो। पछाडिको वीरेन्द्र र ज्ञानेन्द्रजीको आफ्नो आइडियोलोजी भएन, उहाँहरू आइडियोलोजी भएन, त्यही राज संस्थाको दम्बबाट देश चलाउने भन्ने अवस्थामा पुग्नुभयो र त्यसले केही रूपमा जनतामा विचलन ल्यायो। अनि अब फेरि अहिले ज्ञानेन्द्रको नारा लाग्न सुरु गरिरहेको छ। कारण के हो त भन्दाखेरि कङ्ग्रेस पनि असफल, माओवादी पनि असफल, एमाले पनि असफल भयो। त्यो भएर अब जनताले बिस्तारै फेरि यता राजा ज्ञानेन्द्रको नारा पनि ल्याइराखेका छन्। अनि त्यो भएर मैले राजावादी शक्तिलाई के भनेको भने एकचोटि यो देशमा राजा आउनका लागि रोक्ने बाधक तत्त्व भनेको एमाले, कङ्ग्रेस, माओवादी होइन। अहिले हामीले जसलाई विश्वास गरिरहेका छौँ त्यो अजय श्रेष्ठ हुनसक्छ, सोम शर्माहरू हुनसक्छ, बालेन्द्र शाहहरू हुन सक्छन्, रवि लामिछानेहरू हुन्, तिमीहरूको राजाको बाधक यी मान्छेहरू हुन्। यी मान्छेहरूले 84मा यो सरकारको नीति नेतृत्व नगरिकन यिनीहरू पनि असफल नभइकन राजा आउँदैन। राजाको मुद्दा र पार्टमा म पनि आउँला त्यो विषयमा बहस गर्नको लागि। 84मा चाहिँ यो देशको ठुलो शक्ति बनाएर एमाले, कङ्ग्रेस, माओवादीलाई एकचोटि जनमतबाट यिनीहरूलाई पराजित गरौँ, समृद्ध राष्ट्र निर्माण गरौँ। यिनीहरूले गर्छन् कि गर्दैन, सुशासन स्थापित गर्छ कि गर्दैन, यसको नारा के हो, के के हो भन्नुहुन्छ। तपाईँहरूले त्यो बुझेर छिरेको र हिजो नारा के हो, सिद्धान्त के हो भनेर हिजो तपाईँ बुझेर छिरे हो र त्यहाँ कङ्ग्रेसको नारा के थियो, एमालेको नारा के थियो, सिद्धान्त के हो बुझेर छिरे हो र त्यहाँ? होइन। त्यो बनाउने अहिले अवसर पनि छैन। जसलाई पार्टीको महाधिवेशन गर्नसम्म नदिने, पार्टीलाई लगेर कसरी यिनीहरू छेदविच्छेद गर्न सकिन्छ भनेर यिनीहरू भत्काउन लागिराखेका छन्। त्यसको इक्जाम्पल तपाईँको त्यत्रो 64 सालतिर 60 सिटभन्दा बढी ल्याएको जनअधिकार फोरमको अवस्था अहिले कहाँ पुर्याइदिए, अध्यादेश ल्याएको अवस्थामा कहाँ पुर्याइदियो। तर त्यो त राजसभामा आज गर्न सकिराखेका छैन नि, यिनीहरूले टुटफुट ल्याउन सकिराखेका छैन। त्यसले हामी एउटा भित्र विश्वास गरौँ, यो देशलाई अजय श्रेष्ठ जस्ता सामाजिक अभियन्ता अथवा हामी जस्तो सामान्य एउटा मान्छेहरूले पनि यो अभिमत दिउँ र एउटा राष्ट्रिय शक्तिको रूपमा निर्माण गरौँ। जब यिनीहरू असफल हुन्छन् राजा त्यत्तिकै आउनुहुन्छ। त्यसको लागि मलाई विश्वास छ अजय श्रेष्ठले बोल्नुहुन्छ र म पनि बोल्छु। त्यो त अन्तिम विकल्प हो भन्ने मेरो त्यो हो। तपाईँले राजसभालाई विरोध गर्नुभयो, राजावादी शक्तिहरूले बालेनजीलाई खेद्न लाग्नु भने तपाईँको राजा चाहिँ 20 वर्षमा आउँदैन, 30 वर्षमा आउँदैन, यो चाहिँ लेखेर राख्नुहोस्। किनभने कि उसले नयाँ आइडियोलोजी बोकेर आउनु पर्यो। राजा ज्ञानेन्द्र भनेको के हो, बोलेकै छैन, अब बेला आयो भनेर मात्रै त हुँदैन नि, के हो त, कसरी बनाउने त भन्ने चिज। त्यो भएर एकचोटि तपाईँहरूले नयाँ शक्तिसँग कम्प्रोमाइज हो। नयाँ शक्ति आएको बेलामा पुरानो शक्तिमा उदयहरू हुन सक्दैन, किनभने कङ्ग्रेसलाई राणाले रोक्नै सकेन, भत्काइदियो 104 वर्षको शासन। पञ्चायतले रोक्नै सकेन, गोली चलाएको होइन, त्यत्रो ताप्लेजुङमा त्यत्रो मान्छे मारे होइन, तपाईँको सिन्धुपाल्चोकमा त्यत्रो गोली चलाएर सूर्यबहादुर थापाले मान्छे मारे होइन, आइछाड्यो बौद्ध होइन। अनि प्रचण्डजीको तपाईँले जसरी बुझ्नुहोस्, हत्या भन्नुहोस्, हिंसा भन्नुहोस्, तर गणतन्त्र स्थापित भएरै छाड्यो। अब यो लोकतन्त्रलाई अझ बढी सुदृढ र अहिलेको डिजिटल डेमोक्रेसी बनाउनको लागि तपाईँ हामी जेनजी पुस्ताले बिस्तारो बुझ्दैछौँ। राजा ल्याउने हो भने पहिला त हामीले रवि बालेनजीहरू, कुलमानजी, अजय श्रेष्ठदाईहरूको जस्ता साथीहरूलाई केन्द्रमा पुर्याउँ, त्यहाँ लगिदिउँ। उहाँहरू असफल हुनुभयो भने राजा भन्नै पर्दैन, सर्लक्क आए हुन्छ, सबैले छोडिदिन्छन्, आत्मसमर्पण गर्छन्। मेरो भिजन हो 84मा।
होइन, एकदम एकदम स्पष्ट स्पष्ट, केही विरोध गर्नै पर्दैन क्या। एकदम अभि थापाले एकदम स्पष्ट विचार राखेको, केही विरोधै गर्नु पर्दैन भने 84 जम्मा 2 वर्ष कुर्दिनुहोस् न, त्यसपछि साँच्चीकै आएन पक्का आउनुहोस् क्या।
मेरो म्युट कमेन्ट किन बन्द गरेको अजयजी? कमेन्ट खोलिदिनु न।
ए मैले गरेको छैन बन्द, कसले गरेको छ? छैन मैले गरेको, म चलाउँदिनँ। को छ यहाँ? नगर्न कसैले पनि त्यो
चलिरहेछ त।
छैन, हाम्रो बन्द गरेको छैन।
यो 8औं महिनाको 15 तारिक यहाँ सुविधा गौतमजी आउँदै हुनुहुन्छ दाइ। हामीले सामूहिक रूपमा हाम्रो पनि निवेदन उहाँहरूलाई हुन्छ, यहाँ अहिले सामाजिक सञ्जालमा देखिएका नयाँ शक्तिहरूलाई तपाईँ जोड्नुहुन्छ कि हुन्न भन्ने हाम्रो प्रश्नहरू रहन्छ।
यस्तो छ है, अभि म एक शब्द अझ धेरै कुराहरू फुरेको छ आज मसँग, किन मिटिङ उहाँहरूसँग भएर म विद्रोह टेबल ठोकेरै निस्केको मान्छे हो म चाहिँ, हेर्नुहोस् होइन। अब तपाईँहरू चाहिँ आज सामाजिक सञ्जालमा मसँग जोडेको भएर मात्रै अब मैले भन्नुपर्ने हुन्छ होइन, किनभने प्र्याक्टिकली रूपमा म ग्राउन्डमै म छु अहिले होइन। अब उहाँहरूसँग पनि टेबल ठोकेरै फोन काटेरै म हिँड्ने मान्छे हो, मलाई मन परेन भने परेन, एक्लै अभियान उठाएर हिँडेको मान्छे एक्लै बौलाएर हिँड्छु, मलाई मतलब पनि छैन, मेरो किताबमा हुँदैन। मैले सिधै लगेको भनेको जनताको माग लिएर हिँडे हो। मैले साँच्ची टिचिङमा 2-4 जना बिरामी राखेर उपचार गरिराखेको छु। अघि भर्खर पनि एकजना बिचरा ब्रेन ट्युमर भएको रहेछ, बिचरा।
पैसा छैन यार, अब इन्डिया जानुपर्ने पैसा छैन, अब रोएर मलाई फोन गर्छ के गर्ने ल बहिनी मबाट चाहिँ 2500 रुपियाँ चाहिँ गाडी भाडा बस भाडा भए पनि क्युआरमा हालिदिएर ऊ अघि बस चढेर गइसक्यो। अब यो समस्या मसँग छ, किनभने ती मान्छेहरू कसको कारणले भयो त यार, सबै राज्यको कारणले होइन। आज बिरामी नाङ्दै हिँड्नुपर्ने, आज चाहिँ बेवारिसे लास नाङ्दै हिँड्नुपर्ने कसको कारणले भन्यो? उनीहरूको कारणले होइन। अनि हामीलाई रिस उठ्दैन, हामीलाई टेन्सन हुँदैन, फेरि तिमीहरूले मेरो देश बनाउँछु, फेरि मै गर्छु, मै सर्वश्रेष्ठ भन्ने लाज लाग्दैन। त्यही भएर पनि एकदम पराकाष्ठ हुन्छ, जोसुकै आओस् हामीलाई त्यो मतलब भएन होइन। त्यस कारणले गर्दाखेरि अब यहाँ पनि अब धेरै कुराहरू अब थाहा हुँदैछ राष्ट्रिय स्वतन्त्र पार्टीका साथीहरूलाई पनि छ नि, धेरै हाम्रो अहिले स्वतन्त्रको साथीहरूसँग मैले ठुल्ठुलो कुरा गरेर टेबल ठोकेर आएको छु, त्यस्तो होइन, राष्ट्रिय स्वतन्त्र पार्टी त्यस्तो होइन। उनीहरूले चाहिँ अब उनीहरूले बोलाएन भने पनि हामीले बोलाउने हो उनीहरूलाई चाहिँ के हो कि त कसरी हो जनताको माग अनुसार चाहिँ साँच्चीकै हर्क बालेन गोपी कुलमान एक ठाउँमा आउनुपर्छ भन्ने अत्याधिक माग छ। अनि राष्ट्रिय स्वतन्त्र पार्टीले चाहिँ होइन आह्वान मात्रै गर्ने हो भन्ने कसैले अहिलेसम्म फोन पनि नगर्ने, बोलाउनु नगर्ने त्यो पनि छ। अहिले अर्थ पनि छैन होला सायद चाहिँ अहिले तुरुन्तै बोलाउनु। अब हाम्रो जुन बेलामा अफिस खडा हुन्छ, अफिस खडा भइसकेपछि अनि हामी सुरु गर्छौँ। अनि त्यसपछि हाम्रो साथीहरूले अहिले के भन्छ भने मरे पनि बोलाउँदैन अजयजी, उहाँहरू एकदमै सेल्फिस छ साँच्चीकै। उहाँहरूको राष्ट्रिय स्वतन्त्र पार्टी खोलिसकेको छ, अब तपाईँहरूको त्यहाँ आवश्यक छैन, उहाँहरू आफ्नो तरिकाले अगाडि लिएर जाने हो, कोही मान्छेको त्यहाँ आवश्यक छैन, राम्रो राम्रो मान्छे उहाँहरूसँग छ, हामीलाई मतलब छैन भन्ने टाइपको उहाँहरूसँग हुन्छ। त्यही भएर जनताको मागलाई भोलि धोती पनि लाउन सक्छ है यो राष्ट्रिय स्वतन्त्र पार्टीले भनेर भनेको छ। यदि त्यस्तो हो भने छ नि वास्तवमा राष्ट्रिय स्वतन्त्र पार्टीको राह पनि ननिकालौँ, म ननिकालौँला केही महिनापछि, कुर्न दिनुहोस्। म चाहिँ किनभने तथ्यमा बोल्ने मान्छे हो होइन। पहिला अहिले म मनको लड्डु घिउसँग खाँदिनँ। अहिले म साथीहरूले भनेको छ तिमीहरूको कुरा म सुन्दिनँ। अहिले मैले जुन अभियान उठाएर घन्टी घरको अगाडि मैले के भनेको छु भने यो घन्टी भनेको मन्दिरमा हुन्छ, मन्दिरमा चाहिँ देवताले वास गर्नुपर्छ, दानवले होइन। यहाँ दानव कोही छ भने उचालेर ल्याएर त्यसलाई चाहिँ उपियाँको औषधि हालेर सिद्ध्याउनुपर्छ भनेर आउने मान्छे पनि मै हो होइन। त्यस कारणले गर्दा अब अरूलाई चाहिँ के गर्यो थाहा छैन। अब मलाई पनि त्यो अनुसारको उहाँहरूले त्यस्तै खालको चाहिँ उहाँहरूले भने जस्तो निराशजनक उहाँहरूको त्यो प्रतिक्रिया आयो भने चाहिँ उहाँहरू हामी बन्ने हो, देश बनाउनुसँग हामीलाई मतलब छैन, हामी राष्ट्रिय स्वतन्त्र पार्टी बनाउने हो भाइ, सिद्धियो, कति दलले कति गर्यो थाहा छैन, तर हामीलाई तिमीहरूको आवश्यक छैन भनेर भन्नुभयो भने हामीलाई धन्यवाद भनेर भन्छौँ हामी। अनि स्वतन्त्र हामी युवाहरू एक ठाउँबाट अगाडि बढ्छौँ। त्यसपछि राष्ट्रिय स्वतन्त्र पार्टीको पनि मेरो मुखबाट नाम निस्किँदैन कहिले पनि, मेरो मुखबाट कहिले नाम निस्किँदैन, कहिले पनि म भन्दिनँ कि ल मलाई ठुलो धोका भयो। तर म चाहिँ वितृष्णा चाहिँ कहाँ पकाउँछु भने मिडियामा चाहिँ पकाउँछु म, किनभने मैले जस्तो सोचेको ठ्याक्कै त्यस्तै राष्ट्रिय स्वतन्त्र पार्टी निस्क्यो, उहाँहरू आफैले चलाउने हो। तर एउटा छुट चाहिँ के छैन भने कङ्ग्रेसले, एमाले, माओवादीले हामीलाई लास्टै धोका दियो है। अझ कङ्ग्रेस र एमाले व्यापक, माओवादीलाई उनीहरू दुईजनाले धोका दिएको, जनताले माओवादीलाई धोका दिएको होइन। जनताले त माओवादीलाई एकदमै 220 सिटमा पुर्याएको पनि हो, जनताले एकदम त्यो ठाउँमा पुर्याएको, जनताले माओवादीलाई धोका दिएको छैन। जनता माओवादीलाई धोका दिने भनेको एमाले र काङ्ग्रेस 100% हो। यति कुरा उहाँले राख्नुहोस्। उहाँहरूको धोकालाई कसरी यसपालि चाहिँ अलिकति पूर्ण रूपमा दिएर तपाईँको 32लाई 64 कसरी लानुहुन्छ तपाईँहरू लानुहोस्। तपाईँहरूको किता पनि लगभग हामी जस्तो स्वतन्त्र मान्छेसँग मिल्दोजुल्दो छ, राज संस्था भाइसँग मिल्दैन तपाईँहरूको, मलाई राम्रोसँग थाहा छ, तर म जतिको अध्यक्षसँग चाहिँ तपाईँहरूको किता चाहिँ मिल्छ। तर तपाईँको अभियान पनि के हुनु पर्यो भने भ्रष्टाचार निर्मूल देश बनाउनुपर्छ भन्ने अभियानमा लाग्नुपर्छ। यदि तपाईँको भोलिको दिनमा गृहमन्त्री भयो भने सबभन्दा पहिला भ्रष्टाचारीहरू म ल्याइदिन्छु, तपाईँलाई कारवाही गर्न सक्नुपर्छ। त्यो ल्याकत तपाईँसँग भएन भने तपाईँ जतिको पार्टी पनि काम छैन, त्यसपछि सक्यो तपाईँहरू पनि उही उपियाँको औषधि हालिदियो हुन्छ, तपाईँहरूले कहिले पनि बनाउनु हुँदैन है। त्यस कारणले गर्दाखेरि अब बोल्ने कुरा त यही छ, आजबाट अझ बोल्ने कुराहरू धेरै निस्किएको छ, किनभने हाम्रो
अनि म बन्द भइहालेँ। म जस्ट
अलि एकछिन भाइ, पहिला चाहिँ यहाँ एकछिन एक मिनट ल, सबैजना साथीहरू यो नयाँ आइडी हो साथीहरू, 849 जना नयाँ आइडीमा पनि छौँ, सबैले एकचोटि फलो गरिदिनुहोस् त प्लिज, सबैले यो आइडीलाई फलो गरिदिनुहोस्, किनभने सबैलाई पुग्नुपर्छ हाम्रो यो अभियान चाहिँ। अहिले धेरै साथीहरूले एकदमै मन पराउनु भएको छ। अहिले हाम्रो यो लाइभ चाहिँ अहिले बढी त युथहरू आइरहनु भएको छ। युथहरूले एकदम यो राजनीतिक बहस होइन साथीहरू, देश बनाउने बहस हो। त्यसो भएर तपाईँहरूलाई राजनीतिक चाहिँ एमाले गर्यो, काङ्ग्रेसले गर्यो, माओवादीका साथीहरूले माओवादी पार्टीले पनि राजनीति गर्यो। अब आउने चाहिँ राजनीतिक भन्दा पनि देश बनाउने नीति चाहिँ ल्याएर आउनु पर्यो। त्यसमा हामी बहस भएको छौँ, राम्रो राम्रो दक्ष दक्ष मान्छेहरू हामी जम्मा गर्दैछौँ। त्यस कारणले गर्दाखेरि यो 12 क्लास पढ्ने विद्यार्थीहरूले पनि अहिले यो लाइभ धेरै हेर्दो रहेछ। मसँग मोबाइल किन्न आउनु भएको थियो, अनि कहाँबाट आउनुभएको भनेर सोद्धाखेरि हामी तपाईँको लाइभ रेगुलर हेर्छौँ भन्यो। अनि कसरी के मन पर्यो भन्दाखेरि हामीलाई अरूले पहिला राजनीतिक बहस गर्थे, दुनियाँ गर्थे, एकदम घिन लाग्थ्यो दाइ होइन, हामी एकदम थुक्थ्यौँ। तर जब तपाईँले यो बहस सुरु गर्नुभयो तपाईँको राजनीतिक गन्ध त्यस्तो आउँदैन, देशलाई कसरी बनाउने, अब हामी जतिको 12 क्लास पढ्ने मान्छे फेरि विदेश मुलुक कसरी नताक्ने, यही देशमा हामी कसरी बस्नु, तपाईँको लाइफले भनिराखेको छ। सो त्यस कारणले गर्दा हामी तपाईँको लाइफको फ्यान भन्नुभएको छ। अझ तपाईँले बढी से बढी यो लाइभलाई सेयर गरिदिनु भयो भने र यो लाइभलाई फलो गरिदिनु भयो भने ती बच्चाहरूकोसँग चाहिँ मेरो लाइभ पुग्नुपर्छ। उनीहरूले कमसेकम 1 घन्टा यो लाइभलाई सुनिदियो भने उनीहरूको दिमाग पनि एकदम हो रहेछ, हामीले बन्नुपर्ने रहेछ। अब हामी 12 क्लासदेखि ब्याचलरको केटाकेटीहरूले चाहिँ अब हामीले देशको लागि सोच्यौँ भने देश अवश्य पनि बन्छ भन्ने कुरा उहाँहरूलाई भित्र पस्छ। त्यस कारणले गर्दा सबैले लाइभ सेयर र डबल ट्याप र फलो नगरेको साथीहरूले फलो गर्नुहोस्। अनि म रेगुलर जान्छु, अभि थापाले अलिकति थोरै राखेपछि अनि राजा टिकटकले राख्छ, अनि त्यसपछि अनि हाम्रो उमेशजीले राख्नुहुन्छ है त। अनि अरू बाँकी साथीहरू म पालै पालो दिन्छु। ल
दाइले टिममा अत्यन्त महत्त्वपूर्ण विषयलाई उठान गर्नुभएको छ कि अब हजुरहरूले यदि राजसभासँग कुनै पनि
कमेन्टको म्युट चाहिँ खोलिदिनु हौ, कमेन्टको म्युट चाहिँ।
अहिले आएको नयाँ शक्तिसँग कुनै पनि टेबल डायलग वार्ता संवाद नगरिकन तपाईँहरूले नयाँ शक्ति खोल्नुभयो भने जनताले के बुझ्छन् भने आफ्नो लाइक म्यान्डेट भनेको चाहिँ केही जनताले चिनेको अनुहारलाई ल्याएर फेरि अर्को राजनीतिक स्वार्थ समूह हाबी भयो भन्ने हुन्छ। तपाईँहरूको विकल्प भनेको त राजसभा सहितको विकल्पको अबको गठन हो नि त। तपाईँहरूको अबको गठन अब यदि भयो भने राजसभाले किन लाइक म्यान्डेट लिन चाहेन त भन्ने चिजको त जनतालाई तपाईँहरूले पर्दाफास गर्ने हो। तपाईँहरूलाई सिट बढ्नको लागि त एमाले कङ्ग्रेस त ठिक छ, वितृष्ण भएको छ, जनता वाक्क छन्। जसरी एमाले कङ्ग्रेस माओवादी दिक्क भएर राजसभालाई भोट हालेको हो, तपाईँहरूको त चारवटै दल मध्ये पनि राजसभासँग आस्था राख्नेहरूको विश्वासलाई ब्रेक गरेर तपाईँहरूसँग आउने हो दाइ, होइन? त्यसको लागि त तपाईँहरूले वार्ता नगरिकन, कोही कसैले राजसभामा वार्ता नगरिकन उहाँहरूले बोलाउनु भएन, तपाईँले भन्छ हामी जाउँ नभनिकन तपाईँहरूले सिधा खोल्नुभयो भने त सायद तपाईँहरू पनि फेरि अप्ठ्यारो परिस्थिति
होइन, यसको ढुक्क हुनु अभि भाइ होइन, किनभने हाम्रो मेन कित्ता नै त्यसैमा छ। अहिले अफिसको कित्ता नै हाम्रो त्यसै छ। हामीले सङ्गठित भएर जान्छौँ, स्वतन्त्र जति हामी लगभग एकै ठाउँमा छौँ अहिले। डाक्टर निक्लोस, तपाईँको चाहिँ सागर ढकालदेखि कुलमान दाई, हामी सबै एकै ठाउँमा छ। वास्तवमै कुलमान दाईको हेडिङमै हामीले अफिस राखिरहेछौँ। अहिले अफिसको संरचना तयार भइरहेछ। कुलमान दाई हो मेन त्यहाँको टाउको नै। त्यस कारणले गर्दा म एउटा मात्रै मान्छे हो त्यहाँ अलिक खरो दह्रोसँग बोल्ने चाहिँ। मेरो
अब दाइले पनि राजावादी शक्तिहरूलाई मैले अस्ति हल्यान्ड दाइकोमा नि गएर त्यही भनेको थिएँ, मेरो चाहिँ सधैँ विचार यही नै हुन्छ।
होइन, राजशास्त्रवादीहरूको लागि केही पनि नगरौँ भाइ, अघि भाइले भनेको कुरा एकदम ठिक छ। राजशास्त्रवादीका साथीहरूले सिधै अब नयाँ शक्तिलाई नै उहाँहरूले भोट हाल्छ, त्यसले पनि गरेन भने राजा थपक्कै ल्याइदिने काम हामीले गर्छौँ।
अनि उहाँलाई थाहा हुनुपर्छ त्यस्तो विषयहरू चाहिँ किन त भन्दाखेरि अर्को शक्ति असफल नभइकन पुरानो शक्तिको उदयमान हुँदैन संसारमा। अर्को शक्ति असफल भइसकेपछि राजाहरू फर्किएका हुन्, होइन?
सही।
त्यसरी हराएपछि त्यो भएर अहिले चाहिँ कस्तो भएको छ भने तपाईँहरू लाइक म्यान्डेट भनेको चाहिँ हिमालको हिउँ जस्तै गरेर थुप्रिनु भएको छ, जनताले त्यहाँ आशा गरेका छन्। तर त्यो हिउँलाई चाहिँ त्यसको शक्ति भनेको चाहिँ त्यसको गतिशीलता हो दाइ। तपाईँहरू नदी बन्न आवश्यक छ क्या दाइ, त्यसले मात्रै ऊर्जा र इनर्जी पैदा गर्छ नि त। त्यो भएर तपाईँहरू अहिले चाहिँ हिउँ जस्तो थुप्रेर बस्नु भएको छ लाइक म्यान्डेटहरू, त्यसलाई चाहिँ तपाईँहरूले गतिशीलता प्रदान गर्नु भने साँच्ची नै यो देशले एउटा परिवर्तन चाहिँ ल्याउँछ दाइ, होइन? अनि अर्को कुरा म यहाँ धेरै प्रश्न उठ्ने एउटा कुरा, यो वितृष्णा हो, वितृष्णाको मत हो भनेर अहिले पनि हाम्रो श्रद्धेय अध्यक्ष एमाले कमरेडहरू अरू अरूले पनि भनिरहेको भन्छन्। उनीहरूले त कति त लोकतन्त्र गणतन्त्र आएपछि भात खान पाएकै जनताले भात खान पाएका छन् भन्ने यस्तो लज्जित अभिव्यक्ति पनि दिइरहेको हामी सुन्छौँ। तर यो वितृष्णाको मत भनेको चाहिँ कसको मत रहेछ त? आज अभि थापा जस्तो, अजय श्रेष्ठ जस्तो होनहार युवाको मत रहेछ नि त। त्यो मान्छे जो पढेको छ, बुझेको छ। त्यो भएर यो वितृष्णाको मत भन्ने चिज त ट्यालेन्ट यो देशको बौद्धिक मान्छेले दिएको मत हो। तर आज जसरी एमाले कङ्ग्रेस माओवादी त्यो सत्तामा आइरहेका छन्, उनीहरूले त जिन्दगीमा समृद्धि सुशासन कहिले गाडी नदेखेको, कहिले त्यो राम्रोसँग सदरमुकामसम्म नआएको जनताको मत हो नि त दाइ। त्यो त त्यसले यो जनताको अब नेति उ गर्न सक्दैन क्या दाइ, त्यो म्यान्डेट होइन। त्यो भएर यो वितृष्णाको मत नै अबको तपाईँहरूले चाहिँ यो राष्ट्रिय शक्तिमा बदल्नु पर्नेछ। राजसभासँगको तपाईँहरूको डायलग गहन ढङ्गबाट तपाईँ अगाडि बढाउनुहोस् दाइ, तपाईँलाई मेरो शुभकामना छ। हामी तपाईँको निरन्तर हेरिरहन्छौँ, सुनिरहन्छौँ, कहिलेकाहीँ आलोचना पनि गरौँला अप्ठ्यारो परिस्थिति पऱ्यो भने, कहिलेकाहीँ
होइन, अब उहाँहरूले नबोलाए, अब उहाँहरूले नबोलाए हामी बोलाउने हो क्या उहाँहरूलाई। हाम्रो एजेन्डै त्यो हो, हामी बोलाउँछौँ उहाँहरूलाई, टेबल गर्न सक्छ, ब्याक हुनु भएन, उहाँहरू आउनु पर्यो, तितो मिठो सबै कुरा हामीसँग राख्नु पर्यो अब उहाँहरूले।
जस्तै अब बालेनजीलाई पनि कहिलेकाहीँ चाहिँ तपाईँहरूले सार्वजनिक मिडियामा तपाईँ राजनीतिमा आउने कि नआउने केही चिजहरू अलिकति त्यस्तो कुराहरू बाहिर ल्याइदिनु भने हामी खुसी हुन्छौँ।
यस्तो छ, अब यो चाहिँ इन्ट्रेस्टले गर्ने कुरा हो। अब बालेनले अहिले पनि केही पनि कुरा बोलेको छैन। बालेन बिना यो देश बन्छ क्या यार? विचार होइन बालेनको विचार, बालेनले लाखौँ बालेन जन्माइसक्यो त। अब देश यसरी बन्दो रहेछ भने उसले एउटा भिजन दियो, मिसन दियो, एजेन्डा दियो, उसले मैले देखाइसकेको छु यो माध्यमले यो देश बन्छ। अब म चाहिँ ब्याक भएँ, अब तिमीहरू जस्तो मान्छे आऊ भने हामी आइसक्यौँ त। अनि हामी आफै बालेन हो, हामी आफै हर्क हो, हामी आफै रवि हो क्या यार। यसरी चाहिँ बुझाउनु, अर्काले बनाइदिन्छ भनेर होइन कि हामी बनाउनतिर लागौँ न। अनि सबैजना हामी चाहिँ जम्मा हो न, सबै मिलेर देशै बनाउने होइन, जो आए पनि देश बनाउने होइन भने राजावादी आए पनि त्यही देश बनाउनु छ, माओवादी आए पनि त्यही देश बनाउँछ, कङ्ग्रेस आए पनि त्यही देश बनाउँछ। तर कङ्ग्रेस माओवादी उहाँहरू चाहिँ देश बनाउने यो जुन ढुकुटी छ, यो ढुकुटीभित्र खेलेर देश बनाउनु बिर्स्यो नि त तिनीहरूले। अब हामी ढुकुटी खेल्न छोडेर देश बनाउनुतिर लागेपछि बन्दैन भने क्या। हर्कलाई चाहिँ हामी पछ्याउँ, अब बालेनलाई पछ्याउँ, कुलमानलाई पछ्याउँ, कति बेर लाग्छ देश बनाउन? सबै कुरा छ, टेन्सनै छैन क्या। त्यस कारणले कसैले पनि मेनिपुलेट नगरेर हाम्रो खुट्टा तान्ने काम नगर्नु होला। त्यति हो, हामी यो देशै बनाउनु भनेर अगाडि बढिरहेका छौँ। ल राजा, ल बोल त राजा, राजा बोल।
ल, आजको दिनमा अजय दाई लगायत अहिले नयाँ अफिस खोल्नुभएको, नयाँ अफिसमा बाँधिनु भएको र त्यो अफिसभित्र प्रवेश गर्नुभएको सम्पूर्ण अब सरहरूमा चाहिँ शुभकामना।
एकछिन, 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 हामीले अफिस खोलिसकेका छैन। हाम्रो 1-2 दिनमा एग्रिमेन्ट, अफिस हेरेर सबै रेडी गरिसकेका छौँ। 1-2 दिनमा हाम्रो एग्रिमेन्ट भइसकेपछि मात्र हामी इस्टाब्लिस भएर पत्र पत्रिकाका साथीहरू सबैलाई देखाइदिन्छौँ, हामी पुरै सार्वजनिक गर्छौँ। अब जे छ त्यही मात्रै भन्छु है म चाहिँ फेरि। अब भोलि भएन भने चाहिँ अनि अजयले गफ दियो भन्ला नि त।
त्यसको लागि अग्रिम शुभकामना छ।
ल, धन्यवाद।
त्यो अफिस नेपाल र नेपालीबाटै र नेपालमा बस्ने नेपालीबाटै सञ्चालन होस् भन्ने मेरो अग्रिम शुभकामना। अनि तपाईँहरू जस्तो युवाहरू सबैजना चाहिँ अब यस्तो बुलन्द आवाज दिने युवाको जमजति चाहिँ अब जसको आवाज बजारमा चल्छ र जसको आवाजलाई बजारमा केही युवाहरूले मन पराउँछन्, मन पराउने आवाजहरू चाहिँ कतै न कतै बाँधिएर बस्न हुँदैन। तपाईँहरूले चाहिँ अरूलाई बरु अगाडि बढाउनु, आफै अगाडि बढ्न जानुभयो भने के भन्छ, सडकबाट पनि आवाजको कमी हुन्छ। सडकबाट आवाज कमी भयो भने तपाईँहरू भनेको अहिलेको सच्चा देशमा विपक्षी दल भनेकै तपाईँहरू हो। तपाईँहरू नै अहिलेको देशको विपक्षी दल भनेकै तपाईँहरू हो। यसमा कुनै दुई मत छैन। जसको आवाज सडकमा छ त्यो विपक्षी दल हो। अरू सबै भनेका कहाँ के कसो छ भन्ने कुरो सबै सबै छर्लङ्ग, एकदम छर्लङ्ग छ। त्यसको लागि कुनै ऊ छैन। अनि म यहाँ अर्को कुरा भन्दा नि, अब कोही साथीहरू यहाँ चाहिँ सामाजिक सञ्जाल टिकटकमा आएर अस्तिको दिन पनि मसँग एक दिन कडाइ डिबेट पऱ्यो र आज पनि उहाँको अलिकति अभिव्यक्ति त्यस्तै छ। उहाँलाई एकदम उमेरको हिसाबले उहाँ सिनियर पनि हुनुहुन्छ। अब यो सामाजिक सञ्जाल टिकटकमा मात्रै के भन्छ, आफ्नो बोलीलाई मात्रै राम्रो बनाउने र तलको साथीहरूलाई चाहिँ वाह कमाउने हो भने त्यो हिसाबको अभिव्यक्ति दिन, त्यस्तो अभिव्यक्ति, बोली बोल्न हामीलाई पनि आउँछ, त्यसलाई कुनै दुई मत छैन। र त्यस्तो होइन भने फिल्डमै भिड्ने हो भने पनि त्यो अघि मसँग भिड्ने अरू साथीहरू छ होइन, तल कमेन्ट पनि लेख्नुभयो, फिल्डमै भिड्ने हो भने पनि मेरा दुईटा दाईहरू अहिले त्यहीँ छन्, काठमाडौँमै छन्। भिड्ने हो भने पनि फिल्डमै पनि तयारी अवस्थामा भएको मान्छे हो। त्यस्तो डराएर हिँड्ने, रगत तातो हो, रातो झन्डा र तातो रगत लिएर हिँडेको युवा हो। त्यही भएर के भन्छ, अरू जस्तो ऊ नसोच्नु होला भन्दै उहाँलाई पनि मैले एकदम कडा चेतावनी दिएँ। र प्लस अब दाईको यहाँ अहिलेको उसलाई पनि शुभकामना छ। तर मैले कता कता सुनिरहेको छु दाइ, अब यो कुरो सत्य तथ्य के हो भन्ने थाहा छैन। हाम्रो कुलमान दाईको चाहिँ यता सर्लाहीको भिजिट, अनि त्यसपछि आएर तपाईँको यता हेटौडाको 3 नम्बर पुल पारिपट्टिको भिजिट, जुन भिजिट छ त्यो चाहिँ एउटा सामुदायिक हिसाबको भिजिट मात्रै भइरहेको छ। यसले गर्दाखेरि के कुलमान दाईले पनि अब सामुदायिक हिसाबको मात्रै पार्टी को नेतृत्व गर्न खोजिरहनु भएको हो कि भन्ने मेरो मनमा चाहिँ दुविधा लागिरहेको छ। अब तपाईँ अब कुलमान दाईसँग एकदम नजिक भएर यो बुझिरहनु भएको छ, नेपालमै बसेर। मैले त बाहिर सामाजिक सञ्जालमा र मेरा साथीभाइहरू मार्फत सुनेको र बुझेको कुरा मैले यहाँ वकालत गर्ने हो। फिल्डमा त म छैन, म त्यसरी नजिक छैन। त्यो भएको कारणले गर्दा कुरा के हो यो पनि यसो अलिकति छर्लङ्ग पारिदिन पर्ने भयो।
धन्यवाद, धन्यवाद, धन्यवाद। यसको
सर्लाहीको मिटिङ र यता तपाईँको हेटौडाको 3 नम्बर पुल पारिपट्टिको जुन हाम्रो तमाङ बस्ती छ त्यहाँनिरको मिटिङहरूको कुरो चाहिँ के रहेछ, त्यो पनि यसो प्रश्न पारिदिनु होला। र उमेर बुढो भए पनि तल बसेर कमेन्ट लेख्ने दाइलाई चाहिँ त्यो उहाँलाई फेरि यहीँबाट रगत रातो छ, तातो पनि छ, त्यसको लागि जहाँ हो त्यहीँ ल दाइ, आजलाई यति।
धन्यवाद है। अब
अलि मुड थियो दाइ, अब यहाँ फेरि अलि प्रेसरमा आयो कि अब यो फेरि अरू जस्तो फेरि तछडामा बोल्न नि मिलेन, गाह्रो छ।
मिलेन, मिलेन, होइन मिलेन। अब यस्तो छ, अब उमेरको पनि ख्याल गर्नु पर्यो। अनि अब यो सानो सानो कुराले हामी आफू झगडा गरेर केही हुनेवाला पनि छैन, त्यसको आउटपुट निस्किन्छ। अब तातो रगत सबैलाई रिस उठ्छ, आफ्नो कुरा हो। अब जो पार्टीको झोला समातेर सबैजना बसेको छ भने त्यो कुरामा अब तिमी राजालाई रिस उठ्नुपर्ने कारण पनि अब तिमी जे भए पनि एउटा पार्टीमा त समातेर बसेको छौ। अनि डिसिङलाई रिस उठ्नुपर्ने कारण उहाँ पनि एउटा पार्टीलाई, उमेशलाई रिस उठ्यो भने उहाँ पनि पार्टीमै छ क्या। मलाई चाहिँ फेरि रिसै उठ्दैन। किन रिस उठ्दैन भने अब कुनै पार्टी मैले बसेकै छैन, अनि मलाई त किन रिस उठ्नु पर्यो? म त राम्रो मान्छे। अब जस्तो कुलमान दाईलाई गाली गर्यो भने मलाई रिस उठ्छ होइन। अब तपाईँको बालेन र हर्कलाई गाली गर्यो भने तथ्यमा गाली गर, नभए बिना तथ्यमा गाली नगर भने मलाई रिस उठ्नु सक्छ होइन। तर यहाँ चाहिँ अब पार्टीहरूमा तलमाथि हुँदाखेरि त्यो निस्किनु सक्छ। यसलाई हामीले चाहिँ साधारणतया लिनु पर्यो। अर्को कुरा भने कुलमान दाईको कुरा मैले गरेँ। मैले के भनेको थिएँ पहिला नै उहाँहरूलाई के भनेको छु भने तपाईँले राजनीतिक दलका नेताहरूसँग सहकार्य गरेर हिँड्ने होइन, उहाँहरूको प्रतिक्रिया सुनेर हिँड्ने होइन। किनभने उहाँहरूले तपाईँलाई राम्रो मोटिभेसन दिनु सक्छ, राम्रो ब्रिफ दिनु सक्छ। तपाईँ एउटा चाहिँ कार्यालय चलाएर आएको मान्छे राजनीति चलाउन निकै गाह्रो हुन्छ। त्यस कारणले गर्दाखेरि यिनीहरूले चाहिँ राजनीति चलाएर गरेको आएको मान्छेले गर्दाखेरि तपाईँले एक शब्द भन्दा उनीहरूले 200 शब्द तपाईँलाई भनिसक्छ। त्यही भएर यिनीहरू त्यसमा डिग्री गरेर आएको हुन्छ। त्यस कारणले गर्दा जनता जनार्दन है, जनताभन्दा ठुलो अरू केही पनि छैन। अब तपाईँले चाहिँ ग्रास लेभलमा जाने, गाउँ लेभलमा जाने, सहर लेभलमा जाने, टोल लेभलमा जाने, जनताको अभिमत के हो त, त्यहाँ गएर तपाईँले जनताको प्रतिक्रिया सुन्ने। अब कुलमान घिसिङले के गर्नु पर्ला त? कुलमान घिसिङ पार्टीमा पार्टी खोलेर आउनु पर्ला कि कुलमान घिसिङ चाहिँ माओवादीमा जानु पर्ला कि होइन, कुलमान घिसिङ चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीमा गएर राम्रो होला कि कुलमान घिसिङ चाहिँ होइन अब चाहिँ रिटायर आफै बिताएर बस्ने, यो राजनीतिक फोहोरी खेलमा आउनु हुँदैन त भनेर उहाँले जो प्रतिक्रियाहरू सुन्ने छ नि, त्यहाँ अध्यक्षको सुन्नुभन्दा पनि पहिला तपाईँको चाहिँ नि त्यहाँ कुनै पार्टीका नेताहरूको कुरा सुन्ने नै होइन। कुलमान घिसिङले सुन्ने भनेको जनताको कुरा हो। त्यस कारणले गर्दा कुलमान घिसिङ अहिले जनतासँग छ है। हिजो साउदी अरब, दुबई, कुवेत कहाँ कहाँ जानुभयो, जनतासँग सबै प्रतिक्रिया लिएर आउनुभयो। त्यसपछि अहिले त विभिन्न ठाउँमा उहाँ रिबन काट्न जानुहुन्छ, त्यहाँ पनि जनतासँग चाहिँ प्रतिक्रिया लिनुहुन्छ, सोध्न। अब उहाँले बिहान म्यान्डेट जनताले उहाँलाई कानमा दिइसकेको छ, भनिदिइसकेको छ। अब के के भन्छ त जनताले? होइन, तपाईँ एकचोटि सबैसँग सहकार्य गरेर राष्ट्रिय स्वतन्त्र पार्टीसँग जाँदा अझ बेटर होला भन्यो कुनै जनताले, बहुमतको आधारमा भन्दैछु म। होइन, कुलमान घिसिङले एक्लै आउनै हुँदैन, कुलमान घिसिङ एक्लै आयो भने सकाइदिन्छ यहाँ। त्यस कारणले गर्दा कुलमान घिसिङ अब सङ्गठित भएर आउनुपर्छ। 4-5 जना मान्छे मिलेर तपाईँको जस्तै बालेन, हर्क, गोपी, यो चारवटा क्यारेक्टरले एक ठाउँमा लिएर कुलमानले एउटा पार्टी खोलेर आयो भने कुलमान साँच्चीकै पहिलो शक्ति नभए पनि दोस्रो तेस्रो शक्ति हुनसक्छ। यो प्रतिक्रियाहरू जनतासँग सबै कुरा लिइसकेपछि अबको केही महिनाभित्रमा कुलमान दाईले घोषणा गर्नुहुन्छ। अब कुलमान दाईले कस्तो खालको त उहाँले त पुरा डायरी बोकेर हिँड्नु भएको छ। ल जनताले चाहिँ साँच्चीकै उहाँलाई या राष्ट्रिय स्वतन्त्र पार्टीसँग सहकार्य गरेर त्यहाँ अगाडि गएर बढ भनेको छ कि जनताले, होइन कुलमान घिसिङले चाहिँ कुलमान, बालेन, हर्क, गोपी सबै मिलेर एउटा पार्टी खोलेर आऊ भनेर बहुमतले भनेको छ कि, यो सबै कुरा चाहिँ अब उहाँले निकाल्ने ओकल्ने बेला भएको छ। अब केही दिन पछि नै उहाँ अमेरिका जानु हुँदैछ। अमेरिका र युकेमा जानुभन्दा अगाडि हामीलाई भेट गर्नुभयो उहाँहरूले। अब उहाँ गएर आइसकेपछि अनि उहाँले एउटा तथ्यमा एउटा टक्क लिन्छ। अब मलाई पनि थाहा छैन, हेर्नुहोस् है, त्यो त थाहा छ उहाँको अझ निकटलाई बढी थाहा होला होइन। अब उहाँले चाहिँ होइन, अब म अहिलेसम्म कुलमान घिसिङ दाईलाई मैले बोकेर हिँडेको छु भनेको अर्थ कुलमान दाईको कुरा म धेरै गरिराखेको छु अहिलेसम्म भने भोलि कुलमान घिसिङ दाईले पनि अझैको लेभलमा या मलाई मनपर्ने काम या मेरो पक्षमा पनि उहाँ आउनु भएन र साँच्चीकै उहाँ चाहिँ मभन्दा डिफ्रेन्ट पक्षमा जानुभयो भने म त त्यो ठाउँबाट फेरि छुट्टिन्छु। त्यसपछि मैले कुलमान दाईको कुरा मैले गरेर छोडिदिन्छु त्यहाँ, किनभने त्यो मेरो किताबमा आएन नि त। अब भनौँ न, जस्तै कुलमान दाई एकचोटि आफू एक्लै पार्टी खोलेर आयो, त्यो मेरो किताब मन पर्दैन। होइन, कुलमान दाई चाहिँ माओवादीमा गयो, त्यो पनि मेरो किताब मन परेन, मैले नजानु भने जहाँ गएर राख्यो हुन्छ माओवादी, मलाई प्रब्लम छैन, किनभने मेरो धारको परेन त्यो होइन। भनेपछि कुलमान दाईले सिङ्गल पार्टी खोल्नु, कुलमान दाई माओवादीतिरै जानु होइन, होइन कुलमान दाईले चाहिँ रासपासित सहकार्य गर्यो, सबैजना त्यहाँ बस्यो, या चाहिँ चारवटा शक्तिलाई म एकैचोटि यसरी ल्याउने भएँ भनेपछि बल्ल अनि म I'm with Kulman दाई। त्यसपछि म कुलमान दाईको अझ बढी धेरै कुराहरू तपाईँहरूसँग गर्छु। त्यही भएर हावादारी कुरा अहिले अहिलेसम्म हामी लाइनमै छौँ र अहिलेसम्म गुणगान गाइरहँ। अब रासपाको पनि अलिकति कुरा गरिराखेका छौँ नि त अहिले, जुन रासपाको एजेन्डाहरूले
राखेको क्वेसन कस्तो थियो भने तपाईँको सर्लाहीको लालबन्दीको जुन माथिपट्टिको भेगमा जुन कुलमान दाईको यो अस्ति सरकारले निकालिसकेपछिको जुन भेटघाट थियो, त्यहाँको भेटघाटको क्रममा भएको कुराहरू अलिकति तपाईँले अहिले भनेको कुरा र उहाँको त्यहाँ भेटघाटमा छलफल भएको कुराहरू अलिकति फरक आयो दाइ। के फरक आयो भने अब यहाँ त्यो अहिले उहाँ आइसक्नु भएन, त्यसरी के कुरा गर्ने। अनि त्यसपछि आएर यता हेटौडाको तपाईँको 3 नम्बर पुलबाट पारिपट्टि जुन तमाङ बस्ती छ त्यहाँनिर दाइको त्यहाँनिर फर्किने क्रममा भेटघाट कार्यक्रम थियो। त्यही दिनको भेटघाट कार्यक्रम त्यही दिन हो कि भोलिपल्ट हो, त्यो दिनको भेटघाट कार्यक्रमको कुरा र अहिलेको तपाईँको कुरामा फरक आयो क्या दाइ। भनेपछि यो कुराहरू चाहिँ अब अलिकति बुझ्न र अध्ययन गर्न पर्ने छ दाइ अब होइन। त्यस्तै भन्दै अब तपाईँ नजिक हुनुहुन्छ, एकछिन विशेष गर्नु।
धन्यवाद, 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 धन्यवाद। एकदमै राम्रो कुरा गरेको निर्भीक। कुलमान मेरो पार्टीको अध्यक्ष होइन नि त। कुलमान दाई त सबैको कुलमान दाई हो नि त, उज्यालोको नायक हो नि त, सबैले मन पराएको कुलमान हो, अध्यक्षले मन पराएको कुलमान मात्रै हो क्या। जस्तो अहिले कुलमान दाईले मेरै काममा मेरै कुरामा अगाडि बढ्नुपर्छ भन्ने होइन नि त। अब जस्तो उहाँलाई त्यो चाहिँ ठिक लाग्छ, म त्यो धारतिर चाहिँ गयो भने चाहिँ मैले छोड्नु सक्छु नि त उहाँको किता। त्यो त मेरो स्वतन्त्रताको कुरा हो। अब उहाँले त्यहाँ गएर के कुरा गर्नुभयो, कसो कुरा गर्नु मतलब छैन। सम्पूर्ण कुरा चाहिँ के लिएर आउनुहुन्छ भन्ने कुराको चाहिँ महत्त्वपूर्ण हुन्छ क्या हामीसँग। सम्पूर्ण देशव्यापी रूपमा उहाँ भ्रमणमा जानुभयो, उहाँ हरेक टोलमा, गाउँमा, सहरमा तपाईँ जानुभयो। गएपछि अब कन्क्लुजन दिने बेलामा चाहिँ हामीलाई टेबल गरेर कुलमान दाईले के भन्नुहुन्छ त? पार्टी खोलेर जाउँ भन्नुहुँदो रहेछ कि तपाईँको हो? यही कुरा त म बुझ्दैछु। अब तिमीले भनेको कुरा चाहिँ 3 नम्बर पुलमा यो भनेर हेटौँडाको मकवानपुरमा यो भन्यो भन्ने कुरा हुन्छ। त्यो सबै चाहिँ डायरीमा टिपेर राख्नु भएको होला नि त उहाँले। ल साथीहरू, सबै जनताको प्रतिक्रिया चाहिँ के आयो भने मैले चाहिँ एक्लै पार्टी खोलेर जानु भन्ने आयो, या म माओवादीबाट, माओवादीले मलाई जुन खालको त्यो बेला मलाई ल्याएर कार्यकारी प्रमुख राख्यो, म त्यतैतिर जाँदा राम्रो। यो कन्क्लुजन उहाँले त्यो जुन दिनमा हामीलाई दिनुहुन्छ त्यो दिन चाहिँ अनि तपाईँहरूसँग हामी किता क्लियर गर्छौँ। अहिले चाहिँ हामी पनि एकदमै के गर्ने हो, कसो गर्ने हो भनेर उहाँलाई पनि हामीले गर्नु पनि मिल्दैन, कोट्याउनु पनि मिल्दैन। त्यस कारणले अहिलेसम्मलाई चाहिँ हाम्रै कितामा छ भनौँ। जुन दिन उहाँले आफ्नो किता समाउँछ त्यो किता चाहिँ हामीसँग मिल्ने किता आएछ भने हामी एकदम उहाँलाई चाहिँ welcome गरेर हामी जे भने त्यही गरौँला। होइन, हामीसँगबाट विपरीत किता आयो भने त्यो किता को कसलाई मनपर्छ त्यो कितामा उहाँहरू जानुहुन्छ, म चाहिँ छुट्टिन्छु। That's it, यति हो कुरा। ल उमेश भाइ, मुख चिलाएको होला भनिहाल ल। उमेश भाइ, म्युट खोल न।
बाट बोल्छु हाम्रो चट्टानलाई दिन्न, चट्टानलाई, म एकछिनबाट बोल्छु।
ल चट्टानजी, ल ल चट्टानजी।
धन्यवाद सर, धन्यवाद।
चट्टानको स्वर त अलिक चट्टान जस्तो आउनु पऱ्यो कि चट्टान यार, राजेश हमालको फिल्ममा चट्टान भनेपछि के भनेको थियो नाम, त्यस्तै आउनु, नाम चाहिँ चट्टान, अनि फेरि यो तरिकाले बोलेर त कहाँ हुन्छ, अलिकति पावर आउनु पऱ्यो कि।
होइन, ठिक छ, अब मेरो स्वभाव नै त्यस्तै छ, त्यसले गर्दा अब भोइस चाहिँ अलिक सफ्ट नै आउँछ। यसमा चाहिँ तपाईँले अपेक्षा गरे जस्तो पनि नआउन सक्छ सर।
ठिक छ, ठिक छ, ल, एकदम
धन्यवाद समयका लागि। यहाँ हुने सबै गेस्टमा हुने सरहरू अनि तल भ्युज जति पनि यहाँ भ्युवर्सहरू हुनुहुन्छ उहाँहरू सबैलाई नमस्कार। यहाँ चाहिँ कुरा के भयो भने तपाईँहरूको जो योजना छ, जुन दर्शन छ, त्यो दर्शन अन्तर्गतको एउटा कार्यक्रम के के पार्टी नै दर्ता गर्ने टाइपको कुरा गरिराख्नु भएको छ। यो गर्नुहोला, शुभकामना छ तपाईँहरूको लागि। यो सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक व्यवस्थामा प्रत्येक नागरिकलाई आफ्नो विचार आस्था, आफू अनुकूलको विचार आस्था राख्न राजनीतिक दलमा राख्ने अधिकार छ, राजनीतिक दल दर्ता गरेर राजनीति गर्ने अधिकार छ। यसैका लागि 2052 सालदेखि 2062-63 सम्म चाहिँ 10 वर्ष सशस्त्र सङ्घर्षको एउटा महत्त्वपूर्ण तपाईँको योगदान, त्याग, तपस्या र बलिदानबाट प्राप्त भएको यो अधिकारको कुरा हो। यो सबैले हामीले बुझ्नुपर्छ। यसलाई सबै नागरिकले अपनत्व लिएका पनि छन्, लिन पनि पर्छ। कुरा के हो भने यहाँ यो कङ्ग्रेस र एमालेसँग माओवादीलाई चाहिँ कम्पेयर गर्नुहुन्छ। यहाँ चाहिँ नयाँ आएका साथीहरू, रास्वपा लगायतका साथीहरूले, रास्वपाको वकालत गर्ने साथीहरूले, तर कुरा के हो भने माओवादी 2064 सालमा सबैभन्दा ठुलो राजनीतिक दलको हैसियत प्राप्त गरेको हो। त्यहाँ चाहिँ बहुमत प्राप्त गरेको थिएन। उसले चाहे जसरी उसका योजना, उसका चाहिँ भिजन, उसको चाहिँ तपाईँको मुद्दा, उसका चाहिँ एजेन्डाहरू त्यहाँ स्थापित भयो त भन्दा त्यहाँ भएन, हुन सकेनन्। खैर त्यहाँ 9 महिनामै सरकार ढल्ने त्यो विडम्बनापूर्ण स्थितिबाट गुज्रिएको पार्टी हो। त्यहाँ चाहिँ देशी विदेशी शक्ति र आन्तरिक फुट र विभाजनका कारणले माओवादी कमजोर भएको हो। 2077 पछाडिको जो संविधान बनेको छ त्यसमा माओवादीका एजेन्डा, माओवादीका मुद्दाहरू, धेरैजसो मुद्दाहरू यो संविधानमा पनि स्थापित भएका छन्, जस्तो सङ्घीयता, धर्मनिरपेक्षता, गणतन्त्र, समानुपातिक समावेशिता जस्ता महत्त्वपूर्ण मुद्दाहरू चाहिँ त्यहाँ स्थापित भएका छन्। यिनै मुद्दाहरूले नै तपाईँको जातका, धर्मका, लिङ्गका, क्षेत्रका, वर्गका नाममा गरिएको जो जो विभेद थियो यसलाई चाहिँ सम्बोधन गर्ने, केही हदसम्म सम्बोधन गर्ने काम गरेको छ। यहाँ प्रत्येक नागरिकलाई एउटा स्वतन्त्रता, स्वाभिमान र आत्मसम्मानको अधिकार दिएको छ। यो गर्वको कुरा हो साथीहरू। अब माओवादीले केही पनि गरेन भन्ने कुरा गर्नुभयो। 2064 सालमा प्रचण्ड प्रधानमन्त्री हुँदाखेरि 30,000 भन्दा मुनिको ऋण चाहिँ कृषकहरू, गरिब किसानहरूको ऋण मिना, 4 लाख कृषकहरूको चाहिँ ऋण मिना गर्ने काम त्यो ऐतिहासिक काम थियो, त्यो राम्रो काम थियो। त्यसलाई राम्रो राम्रो भन्न सक्नुपर्छ मित्रहरू। अहिले तपाईँको राष्ट्रिय गौरवको आयोजना मध्य पहाडी लोकमार्ग जो अन्तिम चरणमा पुगेको छ, यो कमरेड प्रचण्डकै प्रस्तावमा अगाडि बढेको आयोजना हो, यो परियोजना हो। यो चाहिँ माओवादीकै भिजन अन्तर्गत बनेको हो। तपाईँको काठमाडौँमा चाहिँ चौडा सडक चौडा गर्ने अभियान चाहिँ कमरेड चाहिँ तत्कालीन प्रधानमन्त्री बाबुराम भट्टराईले सुरुवात गरेको, माओवादीले नै उहाँलाई प्रस्ताव गरेर त्यहाँ चाहिँ सुरुवात गरेको थियो। यी यस्ता राम्रा तमाम राम्रा कामहरू त्यति बेलै 2064 सालमै प्रचण्ड प्रधानमन्त्री हुँदा डाक्टर बाबुराम भट्टराई अर्थमन्त्री हुनुहुन्थ्यो। त्यति बेला नै नेपालमा ऐतिहासिक रूपमा आर्थिक वृद्धि दर 7.2% तपाईँको आर्थिक वृद्धि दर भएको छ। अर्थतन्त्रमा ठुलो ग्रोथ विकास भएको छ त्यहाँनिर। यसरी हामीले हेर्दा माओवादी 77 सालमा, 77 साल पछाडि 73 सालमा तपाईँको लोड सेडिङबाट आतङ्क भएको, आतङ्कित थियो त्यति बेला मुलुक। तपाईँको 18 घन्टासम्म चाहिँ लोड सेडिङ हुन्थ्यो। कुलमान घिसिङ जस्तो एउटा सफल कुशल व्यवस्थापकलाई महानिर्देशकमा ल्याएर त्यसलाई चाहिँ नियुक्त गरेर उहाँलाई अनि त्यहाँबाट लोड सेडिङ अन्त्य गर्ने माओवादीकै पालामा भएको थियो। अहिले 18 महिने कार्यकालमा 1700 प्लस चाहिँ भ्रष्टाचारीहरूलाई जेलमा कोच्ने एउटा सुशासनको अभियान, भ्रष्टाचारलाई नियन्त्रण गर्ने अभियान अन्तर्गत त्यो काम गरेको छ। यहाँहरूले एमाले कङ्ग्रेससँग दाँच्दै गर्दा उनीहरूको कार्यशैली, उनीहरूको कार्यप्रगति र उनीहरूले भ्रष्टाचार र सुशासनको क्षेत्रमा भ्रष्टाचार नियन्त्रण गर्न, सुशासन कायम गर्नमा के कति काम गरे त, यसलाई तपाईँहरूले तथ्यका आधारमा मूल्याङ्कन गर्नुहोला भन्न म चाहन्छु। अब माओवादीका एजेन्डाहरू छन् शासकीय स्वरूपमा राजनीतिक अस्थिरताको दुष्चक्रमा जसरी मुलुक फसेको छ, यसबाट मुक्त हुनको लागि माओवादीले पहिले नै उठाएका मुद्दाहरू छन्, जस्तो प्रत्यक्ष निर्वाचित कार्यकारी राष्ट्र प्रमुख, विज्ञहरूबाट बन्ने मन्त्रीमण्डल र त्यसबाट तपाईँको पूर्ण समानुपातिक निर्वाचन प्रणाली जसले चाहिँ नीति निर्माणको काम मात्रै गर्नेछ भन्ने यी मूलभूत एजेन्डा मुद्दाहरू छन्। यी मुद्दाहरू लिएर 84मा माओवादी जान्छ। विगतका निर्वाचनमा पनि गएकै हो, जनताले चाहिँ अलिकति अन्याय गरेकै छ माओवादीलाई। अब नयाँ आएका साथीहरूले पनि यो कार्यकारी प्रत्यक्ष निर्वाचित कार्यकारी प्रमुखको यो एजेन्डा उठाउनु भएको छ। उहाँहरूले माओवादीको त्यति साह्रो विरोध र खेदो खन्नुपर्ने जरुरी म देख्दिनँ। तपाईँहरूलाई सबैभन्दा चाहिँ समर्थन गर्ने, सबैभन्दा चाहिँ तपाईँको समभाव राख्ने पार्टी भनेकै माओवादी हो। अहिले बालेन, कुलमान र हर्क जस्ता नयाँ जन्मिएका र राजसभाबाट चाहिँ राजसभा जस्ता, नागरिक उन्मुक्ति जस्ता, तपाईँको जनमत जस्ता पार्टीहरूलाई यो गणतन्त्रका फुल हुन् भनेर सम्बोधन गर्ने एउटा त्यस्तो पात्र मात्रै प्रचण्ड हो। अन्य राजनीतिक दलहरूले जसरी रविलाई अहिले प्रतिशोधको राजनीति भनिराख्नु भएको छ तपाईँले, खैर म त्यो शब्दावली त यहाँ प्रयोग गर्न चाहन्न, तथापि तपाईँहरूकै शब्दलाई आधार मान्ने हो भने पनि ती राजनीतिक दलहरूको रवैया तपाईँहरूले राम्रोसँग हेर्नु भएको छ, देखिराख्नु भएको छ। यसको त माओवादीले विरोध गरेकै छ नि। अब माओवादीले यसरी तपाईँहरूले कङ्ग्रेस एमालेसँग तुलना गर्ने काम चाहिँ, कम्पेयर गर्ने काम चाहिँ नगरिदिनु होला भन्न म चाहन्छु। धन्यवाद। मैले यति नै लिए समय। अजय सर, अरू सरहरूलाई दिनुहोस्।
होइन, तपाईँको एकदम विचार उत्कृष्ट छ। यस्तो छ, जस्तो बन्नुपर्ने त्यस्तो बनेन होइन। बन्नुपर्ने चाहिँ सिङ्गापुर र तपाईँको स्विजरल्यान्ड जस्तो त्यसको 10% मात्रै बन्दै भए पनि हुन्थ्यो होइन, बनेन। अब रोटी मात्रै सेक्यो, अब 4 लाइनको बाटो उहाँहरूले ल्याएको हो, म यो माने क्या, त्यति मात्रै गर्नुपर्ने थियो त, धेरै कुराहरू गर्नुपर्ने थियो नि त होइन। अहिले जस्तो त्यहाँ पाटन हस्पिटलमा फ्रिजमा लास अटिराखेको छैन, 25-30 वटा लास त्यतिकै अल्पत्र परिराखेको छ है।
तपाईँको अघि एकजना ब्रेन ट्युमरलाई 2500 रुपियाँ पैसा मैले यहाँबाट गाडी भाडा हालेर पठाइदिइसकेँ होइन। त्यो त एउटा नमुना सानो सानो चिज मात्रै हो होइन। अब त्यस्ता त्यो लास नाङ्दै हिँड्नुपर्ने, तपाईँको चाहिँ नि औषधि खान नपाउने होइन, दुध खान नपाउने हिजो बेलुका अपरेसन भएको बिरामीहरूले होइन, त्यसको जिम्मा पनि त लिनु पर्ला होइन। र त्यसलाई चाहिँ विकास भन्यो भनेर भन्नु मिल्दैन। अब सब यो सामान्य हो क्या, यो यति जाबो पनि नगरेर त के गर्नु भने म 4 वर्षमा के यो 6 महिनामा गरिदिने विकास हो यो? यतिको विकास छैन।
जनअपेक्षा अनुसार काम भएको छैन सर, यसलाई चाहिँ हामी सबैले स्वीकारेका छौँ, स्वीकारेका छौँ, स्वीकारेको कुरा हो।
भएन क्या, भएन। त्यति हामीले स्वीकार त्यस कारणले पनि
तर तपाईँको सङ्घीयतामा गइसके पश्चात हेर्नु न, अहिले स्थानीय सरकार र प्रदेश सरकारले धेरै राम्रो कामहरू गरिरहेका छन्। यी कुराहरू सविस्तारमा पछाडि कुरा गरौँ न, अन्य सरहरूलाई समय दिउँ है।
एकदम त्यही भएर पनि तपाईँ यो प्रोग्राममा चाहिँ हामीले होइन कम्युनिस्ट र एमाले र कङ्ग्रेसलाई चाहिँ धोबी चुटाइ भन्दा पनि उहाँहरूलाई चाहिँ खरो खरो प्रश्न हामी गर्छौँ नै, किनभने हामी ठोक्छौँ पनि होइन। ए यो ठुलो कुरा आउँछ, हामी ठोक्छौँ पनि हेर्नुहोस्। तर माओवादीलाई चाहिँ किनभने तपाईँहरू पनि त्यही एमाले र कङ्ग्रेसको फुटबल हो भन्ने कुरा मलाई राम्रोसँग थाहा छ होइन। म चाहिँ बुद्ध छु राजनीति, किनभने म 2046 सालदेखि नै हेरेर आएको छु, 46 सालमा 12 वर्षको मान्छे, मलाई नजिकबाट मलाई थाहा छ होइन। त्यस कारणले गर्दाखेरि पनि तपाईँको चाहिँ तपाईँहरू भनेको एमाले र काङ्ग्रेसको राम्रो फुटबल हो। अनि थर्ड फोर्थमा आएर बनेको चाहिँ तपाईँको राष्ट्रिय स्वतन्त्र पार्टी हो। उहाँहरू दुईवटा भउन्जेल तपाईँहरूले केही गरी खानै सक्दैन। त्यस कारणले गर्दाखेरि तपाईँहरूलाई प्रश्न त मेरो धेरै थियो होइन, किनभने सबै कुरा बनाउने गर्यो यहाँ हुँ भनेर चाहिँ भ्रष्टाचारलाई कारवाही गर्न चाहिँ केले रोक्यो त तपाईँहरूलाई? अहिले आएर नारायण काजीले त्यो दुई चारवटा फाइल खोल्नु मात्रै त्यो नाटकीय रूपमा देखाउनु पर्ने आवश्यक छैन। यो फाइल भनेको 64बाट 65बाट सुरु गर्नुपर्ने हो तपाईँले, किनभने तपाईँहरूले संविधान त बनाउनु भयो, तर पहिला चाहिँ संविधान बनाउनुभन्दा अगाडि भ्रष्टाचारलाई कारवाही गर्ने भनेर संविधान बनाउनु पर्दैन थियो होला नि त, थियो त, थियो नि त। हिजो त अब रुखमा बाँधेर भने पनि मान्छेहरू सिद्ध्याएको छ, धेरै मान्छेहरूलाई कति पीडा दिएको छ तपाईँहरूले चाहिँ जङ्गलमा बस्दाखेरि त्यो लडाइँ युद्ध लड्ने क्रममा पनि होइन। त्यो बेलामा चाहिँ त्यत्रो गर्ने अनि राज्य चलाइसकेपछि तपाईँहरूले त्यो भ्रष्टाचारलाई सुरक्षित तरिकाले छोडिदिनु भयो तपाईँहरूले। अनि छोडिदियो किन त भन्दाखेरि तपाईँहरू पनि त्यसभित्रमा तपाईँहरूले पनि त्यो चाट्नु थियो र सबैजना त्यतैतिर लागे। र हिजो जङ्गलबाट छिरेको धेरै साथीहरूको आज 6 तला र 7 तलाको बङ्गला हामीले देखिरहेको छौँ होइन। र तपाईँहरूले के भन्नुहुन्छ भने तँसँग सबुत र प्रमाण छ भने तुरुन्त चाहिँ कारवाही गर्नु त भाइ भनेर कतिजना साथीहरूले भन्छ होइन। हाम्रो कारवाही यहाँ कसले सुनिदिनु, पख्नुहोस् न। साँच्चीकै माओवादीको साथीहरू पनि तपाईँहरू निट एन्ड क्लिनै हुनुहोस्, तपाईँहरूलाई एकदम स्वागत छ, आशीर्वाद छ तपाईँहरूलाई। तर 84मा मैले भने जस्तो सरकार यो देशमा आयो, हर्क सम्पाङ जस्तो मान्छेलाई यो देशको तपाईँको चाहिँ गृहमन्त्री बनाइदिनु पायो र साँच्चीकै तपाईँको अख्तियारमा त्यस्तै बालेन दिमाग भएको मान्छेलाई अख्तियार प्रमुख बनाइदिनु पायो भने छ नि, अनि त्यसपछि अनि माओवादीले कति भ्रष्टाचार गरेको रहेछ, एमाले र काङ्ग्रेसले कति गरेको रहेछ, पछिल्लोचोटि आएको राष्ट्रिय स्वतन्त्र पार्टी गरेको छ कि छैन। अझ म त बालेनको पनि सम्पत्ति छानबिन गर्नुपर्छ भनेको छु मैले त, काठमाडौँ महानगरपालिकाको बालेनको के बालेनको अस्तिसम्म त धुप बालेर हिँड्ने भन्दै थिएँ, म त्यो मान्छे होइन नि, म त काम राम्रो गर्दा धुप बाल्ने हो, काम गलत गर्दाखेरि ठोक्ने मान्छे म हो। अब बालेनको किन बालेनको पनि कोर टिमले बिगारे जस्तो छ, अझै कोर टिमले छ नि निकै बिगारेर ठेक्कापट्टा आफ्नै नाममा पारेर अलिकति खाएको जस्तो देखिएको छ, त्यही भएर बालेन अहिले बोल्न सक्दैन। म त बालेनको पिउनदेखि लिएर त्यो काठमाडौँ महानगरपालिका, फेरि तपाईँले नयाँलाई पनि अझैले खुइल्याएको छ है, यो नयाँलाई पनि अझैले सिद्ध्याउनु लाग्यो, यो मलाई पनि खत्तम रहेछ नभन्नुहोस् मलाई। मैले सम्पत्ति शुद्धिकरण त म जस्तो त्यो अख्तियारी हो भने त्यो गर्नु पाउनुपर्छ। मैले त्यो कोर टिमको एकचोटि सबैको सम्पत्ति शुद्धिकरण गर्नु मन छ, त्यो बालेनको त्यो सचिवहरूको छ होइन, त्यो बालेनका पिउनहरूको, अनि त्यो महानगरपालिकामा भएका चम्चेहरूको छ नि, यिनीहरूको सबैको सम्पत्ति शुद्धिकरण गर्नुपर्छ। त्यसपछि मात्रै छोड्ने हो यिनीहरूलाई। कहाँ छोड्छु यार, 79 पछि आएको टोटलीको है, टोटलीको हामी गर्छौँ सम्पत्ति। अनि त्यसपछि तपाईँको माओवादीमा मैले 40% छुट्याएको छु, भ्रष्टाचार 40% माओवादीले गरेको छ भन्ने मैले छुट्याएको छु होइन। साँच्चीकै माओवादीले त्यो बेलामा 30% 25% मात्रै भ्रष्टाचारीमा मुसिएको रहेछ मात्रै, त्यति मात्रै भइदिए पुग्छ। तपाईँहरूलाई धुपबत्ती बालेर ए हाम्रो जनताको आरोप रहेछ भनौँला होइन। अहिले चाहिँ तपाईँहरूले म खतरा हो, हाम्रो केही छैन कसैले नभन्नु साथी। यतिखेर जनताको न अदालत छ, न जनताको अख्तियार छ, न जनताको पुलिसको आइजिपी छ, न जनताको सुरक्षाकर्मीहरूदेखि लिएर सबै कुरा छ क्या। जनताको केही पनि छैन भने सबै सरकारको छ। अनि आफ्नो मान्छेलाई चाहिँ पखेटाले च्यापेर राख्ने, मन नपरेको जतिले माछालाई सबै लगेर चाहिँ सम्पत्ति शुद्धिकरणको मुद्दा हालिदिने, त्यसको चाहिँ जरैदेखि उकालेर पछाडि भग न हाम्रो। अनि त्यसपछि म भन्छु तपाईँहरूलाई है, अनि तपाईँहरूलाई म सलाम भन्छु सर। अहिले चाहिँ तपाईँहरूको हालतमा छोडिदिन्छु हामी। माओवादीको त मैले त विरोध गर्दिनँ कहिले पनि होइन। तपाईँले 32लाई 64 सिट कसरी लाने हो त्यसमा तपाईँ होमवर्क गर्नुहोस् होइन। बाँकी कुरा चाहिँ हामी गर्छौँ, हाम्रो किताबमा पनि आएन भने ल जनता हामी पनि छोडिदिउँला है त। ल उमेश अनि दिनेश साउदले बोल्ने पालो छ है त।
ल धन्यवाद अजय दाइ, धन्यवाद।
उमेशको तिम्रो एकदम ब्याग बिग्रेको छ क्या? एकचोटि सबैले आइडीलाई फलो गर्नु।
मेरो
ए उमेश, तिम्रो आवाज गौ चट्टानले पुगिसक्यो तिम्रो।
होइन, मेरो अलिकति आवाज आउँछ, म अलिकति मेरो अलिकति हल्ला आउँदैछ केही, म अलिकति बोल्छु र पनि है, डिस्टर्ब हुँदैन होला।
ल ल ल बोल।
यहाँ के अरे यस्तो छ, अजय दाइलाई धन्यवाद बोल्न दिनुभएकोमा। के छ भने अहिले माओवादी
हुन बोल्न दिइराखेको छु त यार, तिमीलाई त कहिले पनि बोल्न नदिएको छु मैले। हरेक दिन माओवादी दुईजना चारजना उठाइरहेको छु भाइ यार।
होइन होइन होइन, बोल्न दिनुभएकोमा धन्यवाद भन्दैछु त, हो दिनुभएको छ भनेर त।
मलाई तिमीहरूले त्यस्तो भन्नु त महापाप लाग्छ, महाकसम माओवादीले चाहिँ यार। म त हरेक दिन दुईजना माओवादीलाई त मैले कहिल्यै विरोधै गर्दिनँ यार।
अनि अर्को कुरो यहाँ के छ भने नि,
माओवादी पनि पीडित हो नि त यो कङ्ग्रेस र एमाले, त्यो म बुझ्दछु के, त्यो राष्ट्रिय स्वतन्त्र पार्टीको मान्छे नबुझे नबुझुन्, छोडिदियो उसलाई, मतलब छैन। तर मैले चाहिँ बुझेको छु माओवादी एक नम्बरको चाहिँ पीडित हो नेपाली कङ्ग्रेस र नेकपा एमालेको एउटै टोकरीमा माओवादीलाई हाल्नु हुँदैन भन्ने मान्छे मै होला यार अहिलेसम्म लाइफमा नि। ल बोलौँ।
धन्यवाद तपाईँलाई, त्यसको लागि धन्यवाद। र अनि यहाँ अघि अब दुईजना बोल्नुभएको थियो अघि, मलाई अब अलिकति कामले गर्दा म आउन सक्दिनँ। जस्तो हाम्रो एउटा डिसिङजी र हाम्रो सोम, अघि सोमजी होइन, उहाँ सोमजी हो, उहाँले भन्नुभयो एमाले काङ्ग्रेस माओवादीले मलाई कुटे भन्नु आरोप लगाउनु भयो। अरे माओवादी अहिले प्रतिपक्षमा छ यार, जो आउँछ माओवादीलाई ठोकिरहेको छ, यहाँ त घन्टी बजाएर जस्तो घन्टी बजाइरहेको छ माओवादीलाई। अनि त्यो डिसिङजी अरूलाई चाहिँ संस्कार सिकाउँदै हिँड्छन्, यति अराजक छन् मान्छे, 40-50 वर्ष पुगिसक्यो होला, उसको घन्टीको चाहिँ गुणगान गाइदिए उसलाई उयो हुने, अरू माओवादी एमाले काङ्ग्रेसलाई बोल्नै नदिने, जसलाई पनि गाली गर्ने, कस्तो अराजक भएको यार 40-50 वर्षको उमेरमा। पहिलो कुरो त। अनि अजयजीले पनि अघि गलत बोल्नुभयो। अहिलेसम्म रासापाले स्वास्थ्य शिक्षा र के अरे स्वास्थ्य शिक्षा र
रोजगार
घाँस बाँस होइन घाँस बाँस कपास स्वास्थ्य शिक्षा फ्री गर्छु भनेर कुन चाहिँ एजेन्डामा राखेको छ अहिलेसम्म? तपाईँले त्यहाँ गलत बोल्नुभएको छ, अघि मैले सुनिरहेको छु।
फ्री खेततेरिका फ्री गर्नै पर्छ होइन, मलाई चाहियो एक चिज चाहियो भनेको नि
तपाईँलाई चाहिँ चाहियो, मतलब उसले त फ्री गर्छु भनेको छैन, तपाईँले चाहिँ अघि रासापाले गर्छ भन्नुभयो नि त अघि तपाईँले, हो यो कुरा भनेको छैन।
चाहियो, म एजेन्डा राख्छु, स्वास्थ्य र शिक्षा फ्री गर्नु पर्यो, त्यो एजेन्डा छ कि छैन? फ्री गर्नै नगरे पनि तिम्रो अहिले
अनि त
एउटा मान्छेले 7वटा हेलिकप्टरको माग गरेको छ क्या बिरामी उद्धार गर्नको लागि। बिरामी चाहिँ त्यतिकै चाहिँ सुत्केरी अवस्थाको डेलिभरी हुनु नपाएर मर्न नपरोस्, भिरबाट खसेको युवाले उपचार पाएर नपाएर मर्न नपरोस्, त्यसको लागि राज्य 7वटा प्रदेशमा 7वटा हेलिकप्टर राखिदिनु पर्यो भनेर बिचरा अनसन बसेको एक महिनाको अनसनमा गृहमन्त्रीले जुस खाइदियो, जुस खायो, सबै पुरा गर्छु भन्यो, 7वटा बिदा निस्क्यो, धोती लगाइदियो, केही हुँदैन, एउटा हेलिकप्टर पनि दिएन। मैले भन्नु खोजेको चाहिँ कमसेकम अब आउने नयाँ शक्तिलाई चाहिँ 7वटा हेलिकप्टर मागै गर्नु नपरोस्, 4-5वटा हेलिकप्टर चाहिँ त्यो खालको उद्धार गर्नलाई राखोस्। यसको लागि चाहिँ हामीले अनसन बस्नु नपरोस्। जस्तो स्वास्थ्यमा पनि अहिले टिचिङ हस्पिटलमा 50,000को बिल आयो रे, त्यो 50,000मा उपचार पैसा नभएको मान्छे त मऱ्यो त, कमसेकम त्यसलाई फ्रीमा उपचार गरिदिने त हुनु पर्यो नि त राज्यले।
त्यो त तपाईँको अहिले तपाईँको एजेन्डा हो नयाँ, तर रवि लामिछानेको पार्टीले त यो एजेन्डा त मिसाएर बोलेको छैन नि त अहिलेसम्म, काहीँ हामीले त सुनेको छैन नि त, उनीहरूको त एजेन्डामा परेको छैन। यो तपाईँले चाहिँ प्रत्यक्ष तपाईँको स्वतन्त्र विचारले राखेको एजेन्डा हो। यो त कुनै पनि पार्टीले भोलि माओवादीले पनि गरिदिन सक्छ, तपाईँले त माओवादीले पनि गरोस् भन्न सक्नुहुन्छ, एमाले पनि गरोस् भन्न सक्नुहुन्छ, मतलब रासापाले त एजेन्डामा मिसाएको छैन हो। यहाँ मैले चाहिँ यहाँ कलेक्सन गर्न खोजेको। अनि अर्को कुरो हो तपाईँको चाहिँ यहाँ अहिले हामी प्रतिपक्षमा छौँ, मुद्दा हामीले उठाइरहेको छौँ क्या। अस्ति स्पेनको काण्ड भनेको माओवादीको दिप्सिका, वाइसिएलको दिप्सिका र सन्तोष देउदा पत्रकारले उठाएको मुद्दा हो। त्यसपछि सोभिताले र हाम्रो माओवादीकोले चाहिँ सदनमा उठाएको। सोभिता भनेको पनि माओवादीको एउटा राम्रै मान्छे नेताको उहाँ वाइफ हुनुहुन्छ, पहिलो कुरो बुझ्नु होला होइन। अनि यहाँ मुद्दा हामीले उठाइरहेछौँ, काम हामीले गरिरहेछौँ। अनि तपाईँ यहाँ तपाईँले मेन कुरो अहिले विप्लवलाई देख्नुभएको छ, श्रम गर्ने, तपाईँ श्रमलाई विश्वास गर्नुहुन्छ, यो देशलाई क्रान्ति गरेर श्रमबाट देश बनाउने भनिराख्नु भएको छ। अहिले विप्लवले यति धेरै श्रम गरिरहेछ, एउटा मुद्दामा काहीँ मुसिएको छैन, कहिले सांसद बनेको छैन, कहिले पार्टीको सरकारमा आएको छैन, त्यो विप्लवको त कहिले कुरा गर्नुहुन्न यार। खोइ त त्यस्तो मान्छेहरूको कुरा गर्ने हो नि त स्वतन्त्र मान्छेले। ल माओवादी त खराब भएछ, माओवादीको कुरा नगर्नु, माओवादी बिग्रेछ, तर माओवादीबाट फुटेर गएको भोलिको दिनमा चाहिँ माओवादीमा आउने, हामी एकता गर्ने हो उहाँसँग भोलिको दिन हो, त्यस्तो मान्छे छ नि माओवादीमा। आज माओवादीमा तपाईँको मन्त्रीमा भएको एक दुईजना बाहेक तपाईँको हरेक मन्त्रीको ल छानबिन गरौँ त एकजनाको नाम जोड्न सक्दैन। अनि क्यान्टोनमेन्ट क्यान्टोनमेन्ट भनेर बार बार भन्छ, कुरा मात्रै। एकजना मन्त्रीमा गएकोले पनि एकजना तैँले यो खाइस् भनेर कुनै माइकालाले आरोप लाउन सकेको छैन माओवादीलाई। तर माओवादीको विरोध चाहिँ यति धेरै भइरहेछ, खालि काङ्ग्रेस एमाले माओवादी एउटै, काङ्ग्रेस एमाले माओवादी, जो आउँछ त्यही बोल्छ। यो अघि त्यो सोमजीले पनि त्यतिको मान्छेले बुझेको मान्छेले त्यस्तो बोलेर गए। त्यतिखेरै आउन मन लागेको थियो, म अलिकति आउन पाइनँ। अनि त्यो डिसिङ भन्ने त्यस्तै छ, जहिले कति अराजक भएको। अनि हामीले बोल्यो हामी चाहिँ झोले हुने, अनि उनीहरू पनि रासापाको झोले होइन, रासापाकोलाई चाहिँ झोले भन्ने कि नभन्ने? रासापा त पार्टी हो नि, तपाईँ पो स्वतन्त्र हो त यार, उनीहरू पनि झोले हो नि, हामीलाई मात्रै झोलेको ट्याग भिडाएर हुन्छ? अनि रासापा चाहिँ कुन चाहिँ उबाट आएको हो र हौ? हामीले रासापालाई विरोधै गरेको छैन। तपाईँ हाम्रो माओवादीको राजन दाहालको इन्टरभ्यू हेर्नु होला, अस्ति भर्खर पनि तपाईँको चाहिँ के अरे ऋषि धमलाको चाहिँ इन्टरभ्यूमा गएर नि रासापाकै मात्रै गुणगान गाइदिएछ। प्रचण्डले जतिपल्ट सदनमा बोल्छ रासापालाई चाहिँ प्रतिशोधै भयो भनेर रविकै पक्षमा बोलिरहेछ। अनि यो तल बस्नेहरू आएर रासापालाई माओवादीलाई ठोकेको छन्, ठोकेको छन्। आज माओवादीले पनि साथ नदिने भए रासापाको हालत चाहिँ के हुन्थ्यो होला क्या? कसले बोलिदिएको छ रासापाको लागि? दुई चारजना यहाँ स्वतन्त्र म अहिले बोलेर मात्रै हुन्छ? हुँदैन क्या साथीहरू, हुँदैन। त्यही भएर एजेन्डा र भिजनमा हो गर्न सकेन, केही कुरा कमी कमजोरी भएको छ त मानेको छ, स्वीकारेको छ त, गर्न सकिएन। भोलि रासापालाई पनि बनाउने त्यही हो काङ्ग्रेस र एमाले। पहिला यो दुईटा पार्टीलाई चाहिँ पतन बनाऊ न। यो दुईटा पार्टीले गर्दा माओवादीले आज काम गर्न सकेन क्या। माओवादीले किन सकेन, किन सकेन भन्दा यही हो मुख्य एजेन्डा भनेको यही हो क्या। भोलि रासापाले पनि एक्लै यही केही गर्न सक्दैन, त्यहाँ आएर केही नै गर्न सक्दैन। तपाईँले भन्नुभयो त्यो यो फाइल किन खोलेन भयो, त्यो बेलामा एउटा संविधान चाहिँ जारी नगरिकन नीति नबनाइकन देशको चल्दैन नि त सर। पहिला नीति बनाउनु पऱ्यो नि। हामी त 64को मत त संविधान जारी गर्न आएको हो नि, भ्रष्टाचार भन्दा पनि संविधानै जारी गर्न सकेनौँ हामीले, गर्नै दिएन हामीलाई, हाम्रो संविधान जारी नै भएन। हामी त तिनीहरूलाई जबरजस्ती एमालेलाई केपी ओलीलाई प्रधानमन्त्री बनाएर 72 सालको संविधान चाहिँ जबरजस्ती ल्याएर चाहिँ बनाएको हो नि त। यो चाहिँ अलिकति भएको आधी गाग्री चाहिँ उपलब्धि भयो, फुल गाग्री उपलब्धि भएन। आधी गाग्री पनि जोगाउनुपर्छ भनेर हामीले केपी ओलीलाई प्रधानमन्त्री बनाएर जबरजस्ती संविधान जारी गरेको। यो कुरा किन नबुझेको क्या जनताले? अनि कुलमान घिसिङ, अब कुलमान घिसिङलाई कुलमान घिसिङ बनाउने, आज कुलमानको ब्रान्ड बनाउने त माओवादी हो। माओवादीको त कुरै आउँदैन यार। ठिक छ, उसले राम्रो काम गर्यो, उसलाई छानेर ल्याउने त माओवादी हो नि। आज जनार्दन शर्माले चाहिँ त्यो बेला ऊर्जा मन्त्री हुँदा उसलाई चाहिँ प्लेटफर्म दिएर काम गर्न प्रधानमन्त्री प्रचण्ड हुँदा गर्न नदिएको भए आज केपी ओली जस्तो बङ्गा लात्ताले हानेर फालिदिएको भए, आज दीपक खड्का जस्तो तस्करले चाहिँ बङ्गा लात्ताले हानेर फालिदिएको भए कुलमान घिसिङलाई चिन्थ्यो कसैले? कसैले चिन्दैन थियो, कसैले चिन्दैन थियो क्या, जति नै खोके पनि। अनि यहाँ चाहिँ काम गर्ने कालो, मकै खाने अरू। काङ्ग्रेस र एमाले बिगारेको छ, खालि माओवादी ल्याएर जोडेको छ, खालि माओवादी ल्याएर जोडेको छ। हिजोको दुई बुँदे सहमति आज नभइदिएको भए यो देशमा कतिवटा काण्ड निस्क्यो नभए थाहा हुन्थ्यो? आज केपी ओलीले एउटा मन्त्री मात्रै फाल्दैछ, अझै अझै 32 लाखको मन्त्री त फालेको थिएन। यदि प्रचण्डले दुई बुँदे नगरेर सदन नखुलाइदिएको भए यो काण्डहरू तपाईँहरूलाई थाहा हुन्थ्यो? स्पेन काण्डहरू थाहा हुन्थ्यो? हुँदैन थियो नि। प्रचण्ड भनेको डाइनामिक लिडर हो साथीहरू, डाइनामिक लिडर, अलिकति विश्वास गरौँ, धेरै सबैलाई अविश्वास पनि नगरौँ क्या। डाइनामिक लिडर हो प्रचण्ड भनेको, सबैलाई मिलाएर लान सक्ने खुबी भएको नेता हो यार।
ल सकियो त सकियो।
ल ठिक छ, म यति बोलेँ, मेरो हल्ला भयो।
ल अब दिनेश बोल नि त, अब तिमीले पनि पेटभरि बोल्यो भाइ, अब ठिक छ, सबै कुरा राम्रो छ, अब राम्रो छ। अब केही सोध्नु छ, केही भन्नु छ? अब म लाइभ कसैले नतानु है, अब माथि जति छ यसलाई क्लियर गरेर। अनि हाम्रो साइलेन्ट किलर पनि माथि आउनु भएको रहेछ है। अनि दिनेश भाइ, मनको पीडा कति पोख्नु मन लाग्यो होला तिमीलाई बडा है?
के लाग्नु दाइ, सबै सुनेको कुरा मेरै पार्टी ठिक भन्छन्, मलाई त मेरो पार्टी जति खराब कोही छैन भन्न मन लाग्छ। अब सबै चाहिँ नि मेरो पार्टीले यो गर्यो भन्छन्, कहिले गरे भने त्यो सरकारमा किन जान्छन् दाइ मलाई थाहा छैन। सरकार राजनीति गर्ने अरे, सरकारमा गएपछि यो काम गर्यो अनि त्यहाँ काम नगरे के बाँसुरी बजाउन जाने हो र? कस्तो लाज नमाने क्या, लाज पनि पचाउनु साथी हो, त्यहाँ जाने नै काम गर्नु हो क्या, यो बुझ्यो। बरु तिमीहरूका नेताले यो भन्न सक्छौ कि राजनीतिमा जानुभन्दा पहिला के के काम गर्यो त मेरो नेता यो गरेर आयो भने म चाहिँ खुलेर भन्न सक्छु। त्यस कारणले म रासोपा हो है, कुरा बुझ क्या, राजनीतिमा जाने काम गर्ने भनेर हो क्या। खै त मेरो नेताले चार लाइनको बाटो बनायो, मेरो नेताले मिना गर्यो, मेरो नेताले यो गर्यो, त्यो त गर्ने भनेर पठाएको जनताले, कस्तो नबुझ्या भन्ने कुरो है। त्यस कारणले मैले चाहिँ तपाईँहरूलाई के भन्छु त भन्दा साथीहरू, राजनीतिमा जानुभन्दा पहिला
हो दिनेशजी, काम गर्न गएको भने काङ्ग्रेस एमाले गरो त काम गरो त, पहिला भन्नु पर्यो नि।
सुन्नु सुन्नु, ए उमेश सर तपाईँ अराजक नभए सबैभन्दा अराजक तपाईँ छ यार। यो मान्छे कति छ अरे, यो मान्छे बोल्दाखेरि कोही एक शब्द नबोल्ने,
हो त, तपाईँ जतिको अराजक त झन् कोही छैन यहाँ।
यो मान्छे त माखा यसलाई त क्यार्ने होला यार, यो उमेश सरलाई त क्यार्ने चाहिँ क्या होला यो?
कति अराजक छ हामीलाई थाहा छैन। हुनुहुन्छ ज्यादा धेरै होइन, तपाईँ धेरै धेरै नभुक्नु, मलेसियामै हुनुहुन्छ है, तपाईँको एड्रेसहरू सबै पत्ता लगाएको छु, कति अराजक हुनुहुन्छ भन्ने कुरा नि फेरि होस गर्नु है।
अब यस के भनौँ त दाइ, के भन्नुपर्ने, मैले के भन्नु पर्यो उहाँकै भाषामा भनौँ भने फेरि अब म त
के भन्नु, मैले म सोध्दैछु तपाईँलाई एमाले र काङ्ग्रेसले काम गर्न गएको भने किन गरेन भनेर सोध्दैछु, एन्सर दिनु न। किन माओवादीलाई ठोकिरहेको छौ यार?
मैले कहीँ माओवादी नाम लिएको छु? साथी तलबाट सुनिदिनुहोस् त ल, मेरा राजा हो।
अजय दाइ, यहाँ भविष्यको परिकल्पना गर्ने कोही मान्छे छैन।
होइन दिनेश सर, म दिनेश सरलाई एउटा क्रस क्वेसन गर्न चाहेँ कि राजसपा पनि रवि लामिछानेको नेतृत्वमा सरकारमा सहभागी भएको हो नि, राजसपाले काम चाहिँ के गर्यो त? देखिने काम के गर्यो?
छैन भनिराखेको छु मैले क्या, राजसपा सबैभन्दा फटाहा पार्टी हो भनिराखेको छु क्या, कुरा बुझ्नु भएन? के भन्नुपर्ने त्योभन्दा अरू? राजसपा सहकारी ठग पार्टी हो भनिराखेको छु क्या, कुरा बुझ्नु भएन? राजसपा
सहकारी ठग तपाईँ आफै स्वीकार्दै हुनुहुन्छ, अनि रविलाई किन थुनेको भनेर प्रश्न पनि किन राख्ने? कसलाई सुनाएको, कसलाई राखेको, हस्ताक्षर सङ्कलनको अभियान के हो? यो किन गरे त? यो तमासा हो? यो किन यो नग्नता प्रदर्शन गरेको?
कमरेड प्रचण्डजी, तपाईँ एकछिन म्युट बस्नुहोस् अब है, सुन्ने धैर्यता गर्नुहोस् के, पारा उही नदेखाउनु के पहिला जस्तो। हामी त अब त मान्छे बनिसक्यौँ नि यार, कस्तो हो क्या उही पारा देखाउने फेरि उताबाट क्या, पहिला कोही आए कताबाट कोही कताबाट भने जस्तो नगरौँ कि, भव्य बनाउँ क्या है, भव्य बने पो अनि मजा आउला त। तपाईँ बोल्दाखेरि चाहिँ हामी चुप लाएर सुनिराख्नु पर्ने, हामी बोल्न नपाउँदै तपाईँहरू चाहिँ दुई दुईजना लाएर कराउने, यो त भएन नि राजा, होइन? सुन्न सक्ने क्षमता त राख्नै पर्छ राजा आइसकेपछि, होइन? तपाईँहरूले जे जे भन्नुभयो हामी त सुनेको पनि क्यारे, होइन त? लु तपाईँहरूले चाहिँ मैले के भने त भन्दा म राजसभा किन भएको भन्ने कुरा बुझ्नु पऱ्यो। अब अजयलाई भोलि मानौँ इक्जाम्पल अब यहीँ दिउँ, अब टाढाको दियो भने फेरि रविको दियो भने तपाईँहरू अहिले छाँगाबाट झरे जस्तो होला फेरि है, त्यति नदिउँ, त्यो हार्ड पर्छ तपाईँहरूलाई। ए रवि त यही भएर पो तपाईँहरूलाई अहिले फेरि राजसभाको चाहिँ सदस्यता लिनु मन लाग्ला फेरि मैले भनिदिएँ भने, अनि त्यो त्यतिसम्म नगराउँ, किनभने तपाईँहरू माओवादीमै ठिक छ। अझै अलिकता पहिला मान्छे त बन्नु पऱ्यो नि, यसका बाजे देश अनि बनाउला क्या, देश पछि बनाउँला। अब अजय दाइको मैले कुरा गरेँ यहाँनिर, अजय श्रेष्ठ भन्ने मान्छे भोलि राजनीतिमा आयो भने अजय श्रेष्ठको के त then, के then त, अब के छ then भने क्या? अब भन्दा उसले त यत्रो कारोबार गरेर राज्यलाई ट्याक्स तिरेको छ क्या, त्यो ट्याक्स तिरेको तपाईँको श्रीमती मेरो बुढीले कपडा लगाएको छ, यी नेता पालिएका छन्, नेताका बुढी कोट प्यान्ट सिलाएको छ क्या हो। तपाईँहरूको नेता यस्ता कोही छन् भने त्यो नेता हो, यो मेरो नेता कमरेड प्रचण्डजी इभन जस्तो चाहिँ त अब प्रचण्डजीको नाम लिएन है सर है, यो फिर्ता लिएँ मैले, लिएँ भने यहाँ फेरि मारिहाल्नुहुन्छ नि। जस्तो केपी ओलीजीको नाम लिनु पऱ्यो, बरु केपी ओलीजी अलिकति ठिक छन् मान्छे होइन, केपी ओलीजी जस्तो देउबाजीको के हो त व्यापार बिजनेस के तिरेर देशलाई चाहिँ उहाँले चाहिँ योगदान गरेर आउनु भएको त भन्दा राजनीति आएर देश लुटेको, सिधा कुरो यही भन्नु पऱ्यो नि त होइन। यति भन्नु त पाइहाल्ला नि, किन देशै लुट्या हो त, राजनीति आउनुभन्दा पहिला त केही पनि छैन गरेको हो। त्यस कारणले मैले भन्नु खोजेको भने राजनीतिमा काम गर्नलाई जाने हो साथी हो, राजनीतिमा गइसके पछाडि मेरो नेताले यो गर्यो त्यो गर्यो भन्नुभन्दा पनि राजनीतिमा जाने किन हो त भन्ने कुरा चाहिँ बुझ्नु पऱ्यो क्या, राजनीतिमा गर्न नै जाने हो। त्यस कारणले गर्दा मैले चाहिँ तपाईँहरूले चाहिँ अब जोड्नु खोजेको भने
केही पनि गरेनन् भनेर भन्दा अब तपाईँले यो गर्यो भनेर बुँदागत रूपमा काम ए गर्यो भनेर परिणामहरू राख्दा पनि तपाईँहरूलाई किन भन्ने भनेर भन्ने, अनि केही पनि गरेन भनेर आलोचना पनि गर्ने के हो त यो तपाईँहरूको?
होइन, यस्तो ल सुन्नुहोस् कमरेड कमरेड चट्टानजी, तपाईँले तपाईँका बेलामा बोलिसक्नु भएको छ, अब तपाईँ सुन्ने मेरो टाइम कति, मेरो टाइमलाई मलाई दिनु पऱ्यो, त्यस पछाडि म म्युट बस्छु, तपाईँ नै बोल्नु होला, म सुनिरहेको छु है, मलाई सुन्ने धैर्यता पनि मजासँग आउँछ होइन।
भएन सर।
यहाँ उमेश कमरेडले त के भन्नु पऱ्यो, ठेगाना लगाएर, अब मैले चाहिँ अलिक अर्को भाषामा नभनौँ, पछि व्यक्तिगत कुरामा नि गरौँला होइन है। अब मैले चाहिँ के जोडेँ त भन्दा यो देश राजनीतिमा किन आउने भने देश बनाउन आउने हो, काम गर्न आउने, त्यहाँ नौकर बन्न जाने हो होइन। हिजो कस कसको हैसियत के थियो, को को मान्छे कहाँबाट आएका थिए, ल आजभन्दा 10 वर्ष अगाडि मेरो अजय दाईलाई म यो नम्र गर्छु, आजभन्दा 15 वर्ष अगाडिको यिनको सम्पत्ति हामी हेरिदिनुहोस्, राजनीतिमा लागे पछाडि यिनको सम्पत्ति कति थुप्रिएको छ, एकजना बाँच्दैन भने काममा कसम एकजना बच्दैन। के कुरा गर्नुहुन्छ यार, थाहा छैन र जनतालाई। तपाईँहरूको हिजोको व्याकरण 10 वर्ष म कम्युनिस्ट साथीहरूलाई पनि यही भन्छु, मेरो नेतालाई पनि तपाईँले भन्नु सक्नुहुन्छ क्या, अब आज राजनीतिमा आउँदै गर्दा उनीहरूको सम्पत्ति खरबपति भयो भने ती पनि फटा नै हुन् भन्नु सक्नु पऱ्यो क्या। तपाईँहरूको नेतालाई चाहिँ ल आजभन्दा 15 वर्ष अगाडिको सम्पत्ति निकालौँ त सर, एकचोटि तपाईँ गएर हेर्नु होला, अनि त्यस पछाडि आजको सम्पत्ति हेर्नुहोस् त, अनि कहाँबाट आयो त? नेपाली जनता चुसेको होइन र, चुसेकै त हो नि, लुटेकै हो भन्नु मिल्दैन, मैले मिल्यो।
प्रचण्डको एकाउन्ट नै थिएन नि, खाता नम्बरै थिएन।
सम्पत्ति छानबिन गर्नुपर्छ, शुद्धिकरण गर्नुपर्छ, शुद्धिकरण आयोग बनाएर नै यो सार्वजनिक पद धारण गरेका, सरकारमा सहभागी भएका राजनीतिक दल नेता सबैको छानबिन गरिनुपर्छ भनेर माओवादीले उठाएकै छ क्या। यो तयार नभएको हो नि त कङ्ग्रेस एमाले किन नगर्या भने प्रचण्डको सरकारको पालामा त प्रचण्डको मन्त्रीहरूले सम्पत्ति चाहिँ सार्वजनिक गरेका होइनन्, मैले किन नगरे अहिलेसम्म सर।
एकछिन ए कमरेड प्रचण्डजी,
गरिनुपर्छ सबैको, सुन्नु न, सबैको गरिनुपर्छ। माओवादीले यसमा गर्नु हुँदैन भनेर कहीँ कतै भनेको छैन है।
होइन, कमरेड चट्टान, टेन्सन नगर्नु, टेन्सन नगर्नु, एकछिन एकछिन, टेन्सन नगर्नुहोस्। यसमा चाहिँ के हो भने छ नि, तपाईँको प्रचण्ड, तपाईँको केपी, तपाईँको शेरबहादुर होइन, अनि तपाईँको रवि लामिछाने त भित्रै छ, कुरै नगरौँ होइन। यो चारैजनालाई सम्पत्ति शुद्धिकरण चाहिँ गर्ने मेरो सरकार आउँछ क्या।
अहिले आएको नयाँको पनि हुन्छ क्या, अहिले आएको नयाँको पनि हुन्छ।
ल ल ल, अजय सर, तपाईँलाई शुभकामना छ है, खुसी लाग्यो तपाईँको राजनीतिक दल दर्ता हुँदै रहेछ।
त्यसपछि
आउनुपर्छ, तपाईँहरू जस्तो युवा आउनुपर्छ।
मेरो राजनीतिक दल भन्दा पनि जनताको प्रधानमन्त्री, जनताको अख्तियार, जनताको गृहमन्त्री, जनताको आइजिबी है, यो सबै एक दिन राज्यले पाउँछ। त्यसपछि तपाईँहरूको त्यो टाउके टाउके सबैको सम्पत्ति शुद्धिकरण हुन्छ। अहिले त टाउके टाउके
अजयजी, त्यो मात्रै होइन क्या, अहिले कुलमा सुन्नु अजयजी, कुलमान घिसिङको पनि सम्पत्ति छानबिन हुन्छ अहिले, अहिले आएका नयाँहरूको पनि हुन्छ क्या, सबैको हुन्छ।
मेरो टाइम सकियो।
त्यहाँ माओवादीको मात्रै कुरा नगर्नु, एमालेको काङ्ग्रेसको मात्रै कुरा नगर्नु, सबैको हुन्छ।
एकछिन एकछिन दिनेश, तिम्रो टाइम सिद्धिएको छैन, तिमी कन्क्लुजनमा दिन्छौ अहिले, एकछिनमा बस्छ त्यहाँ 2 मिनट। हाम्रो साइलेन्स किलरजी धेरै बेरदेखि त्यहाँ बसिरहेको छ, उहाँले केही बोल्नु छ कि? अनि कुरा आउँला, अलिक बिचमा ऊ पनि गरौँ। साइलेन्सजी, म्युट खोल्नुहोस् त। के अरे, खै तपाईँहरूले यो ऊ गर्नुभयो साथी, फलो गर्नु भएको छैन आइडीलाई सबैजनाले एकचोटि फलो गरिदिनुहोस् त। अनि डबल ट्याप ट्याप 3 लाख पुर्याउँ त सबैजना साथीहरू, सबै डबल ट्याप ट्याप 3 लाख पुर्याइदिउँ। अनि त्यसपछि आइडीलाई सबैले फलो गरेको छैन भने फलो गर्नुहोस् त, भट्टाभट फलो गर्नु त साथीहरू।